तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र प्यारो नाममा जय मसीह। म तपाईँहरू सबैजनालाई आज फेरि पनि यति बेला परमेश्वरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। र आज हामी यो फ्राइडे इभिनिङको सेवकाईमा आएका छौँ र हामीले परमेश्वरको वचनबाट परमेश्वरको छापहरू, सिल्स अफ the लर्डलाई हामीले अध्ययन गरिरहेका छौँ। अनि हामीले तेस्रो छापलाई हेर्दैछौँ, अलिकति क्लोजली हामीले हेर्दैछौँ। अनि लास्ट फ्राइडे हामीले के कुरा सिकिरहेका थियौँ भन्दाखेरि चाहिँ यो छापहरू आउँदै गर्दाखेरि चाहिँ हामीलाई के सिकाउँछ यो छापले भन्दाखेरि चाहिँ जब यो छाप आउँछ त्यति बेला चाहिँ हामीले राइचियसनेसलाई सिक्नुपर्छ भन्ने कुरालाई। सो परमेश्वरले जे पनि गर्न लाग्नु भएको छ, परमेश्वरले काम गर्नुभन्दा पहिला जहिले पनि परमेश्वरले हामीलाई परमेश्वरको तरिकाहरू अनुसार काम गर्नुहुन्छ, परमेश्वरले लाउनुहुन्छ। सो जब पनि परमेश्वरले कुनै पनि एउटा जजमेन्ट्सहरू पठाउनुहुन्छ त्यति बेला त्यो जजमेन्ट्सले चाहिँ हामीलाई परमेश्वरको धार्मिकता सिक्ने ठाउँमा हामी पुग्नुपर्छ। मैले लास्ट टाइम तपाईँसँग यशैया 26:9, 10, 11 पदलाई सेयर गर्दै थिएँ। जब परमेश्वरको इन्साफ यो पृथ्वीमा आउँछ, परमेश्वरको न्याय यो पृथ्वीमा आउँछ, त्यति बेला संसारको बासिन्दाहरूले चाहिँ धार्मिकतालाई सिक्छ भनिकन। तर दुष्टमाथि चाहिँ निगाह देखाए तापनि त्यसले धार्मिकतालाई सिक्दैन। इभन धार्मिकताको देशमा पनि त्यसले दुष्टतासँग नै व्यवहार गरिरहन्छ। सो परमेश्वरले जहिले पनि परमेश्वरको जजमेन्टलाई ल्याउनुभन्दा पहिला चाहिँ परमेश्वरले परमेश्वरको इन्साफलाई, परमेश्वरको क्रोधलाई खनाउनुभन्दा पहिला चाहिँ परमेश्वरको इन्साफलाई लिएर आउनुहुन्छ। अनि जहाँ चाहिँ परमेश्वरले हामीलाई चेताउनुहुन्छ। अनि जसरी परमेश्वरको वचनमा हामीले होशेको किताब 6 अध्यायमा पढ्छौँ, हामी परमेश्वरतर्फ फर्कौँ, उहाँले हामीलाई कुट्नु भएको छ, उहाँले नै हामीलाई निको पार्नुहुन्छ भन्ने कुरालाई हामीले परमेश्वरको वचनबाट सिकेका छौँ। सो हामी परमेश्वरकोमा फर्किनु पर्ने हुन्छ। त जब हामीले बुक अफ रेभलेसन च्याप्टर 6लाई पढ्दै गर्दाखेरि छापहरू खोलिन थालेको छ। अनि त्यो छाप चाहिँ विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट लेभलको कुराहरू बताएको छ। जस्तो कि हामीले प्रकाशको पुस्तकलाई पढ्यो भने सिल्स अफ रेभलेसनलाई हामीले देख्छौँ। त्यो छाप चाहिँ हामीले सूर्यमुनि चाहिँ केही कुरा पनि नयाँ छैन, जे अगाडि भएको थियो त्यो फेरि पनि हुन्छ भन्ने कुरालाई हामीले सुनिरहेका छौँ, वचनबाट देखिरहेका छौँ। अनि हामीले प्रस्थानको पुस्तकबाट हेर्दै थियौँ। हामीले हेर्दै गरेको अलिकति समीक्षा दिनु पऱ्यो, किनभने आज म फोर्थ सिलमा जान चाहन्छु। थर्ड सिललाई हामीले अलमोस्ट सकिसकेका छौँ। अलिकति केही कुरा बताइकन त यो प्रकाशको पुस्तक 6 अध्यायमा लेखेको सेतो घोडाले मिश्र देशमा आएको अगाडिको 3वटा विपत्तिलाई देखाउँथ्यो भने जुन चाहिँ विपत्ति चाहिँ रगतको, भ्यागुताको अनि भुसुनाको थियो भने त्यहाँदेखि दोस्रोले चाहिँ केलाई देखाउँछ? रातो घोडाले युद्धलाई देखाउँछ। अनि युद्धले चाहिँ केलाई देखाउँछ भने मिश्र देशमा आएको त्यो झिङ्गाहरू, विभिन्न किसिमको रोगहरू अनि उनीहरूमा उनीहरूको आएको घाउ खटिराहरू, यो सबै चाहिँ उनीहरूले बुझ्दै गरेको उनीहरूको वरियर डिमन्सहरू थियो, जसलाई चाहिँ मिश्र देशले चाहिँ है त्यो झिङ्गालाई, त्यो महामारीलाई चाहिँ वरियर डिमन्स भनिकन चिनिन्थ्यो। परमेश्वरले तिनीहरूकै विरुद्धमा लडाइँ गर्नुभयो। अनि तेस्रो हामीले अस्तिदेखि हेऱ्यौँ। तेस्रोलाई हेर्दै गर्दाखेरि कालो घोडा त्यसले रिप्रेजेन्ट गर्छ। अनि त्यसले चाहिँ आगो र असिना, अनि त्यहाँदेखि लोकस्ट, सलहलाई अनि अन्धकारलाई। अनि हामी चाहिँ एक्ज्याक्टली अब त्यसको ब्रिङ्कमा छौँ, त्यसको किनारमा छौँ। सो मान्छेहरूले चाहिँ अब अझै कति वर्षको योजनाहरू बनाइरहेको छ। अनि त्यो योजनाहरू यसो हेर्दै गर्दाखेरि कतिपल्ट म पनि मान्छेहरूको योजना सुन्छु अनि मलाई अचम्म लाग्छ है, मैले कुरा नबुझेको हो कि या त अथवा यो मान्छेले कुरा नबुझेको हो कि, किनभने मान्छेले एकदम लङ टर्म प्लानिङ गरिरहेको छ। सो गर्नुहोस्, म चाहिँ भन्छु लङ टर्म होइन, मिलेनियल टर्मको गर्नुहोस् है, 50 वर्षको नगर्नुहोस्, 1000 वर्षको गर्नुहोस्, किनभने अब हामी 1000 वर्षमा बस्नुलाई तयारी हुँदैछौँ। आमेन। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँ किन 20 वर्ष, 30 वर्ष, 40 वर्षको योजना बनाउनुहुन्छ, 1000 वर्षको योजना बनाउनुहोस्। तर 1000 वर्षको योजना चाहिँ त्यो 1000 वर्ष चाहिँ यो पृथ्वीको जस्तो, यो अहिले जुन चाहिँ समयलाई हामीले जिउँदैछौँ त्यो जस्तो हुँदैन। त्यो 1000 वर्ष चाहिँ कम्प्लिटली डिफ्रेन्ट हुन्छ, किनभने त्यो 1000 वर्षमा चाहिँ हामी यीशु ख्रीष्टसँग राज्य गर्छौँ। अनि त्यो राज्यको लागि चाहिँ हामी एलिजिबल हुनु, त्यो ठाउँमा हामी पुग्नु पाउनु, त्यो ठाउँभित्र पस्नको लागि हामीले पहिलोटे फलको कुरालाई हामीले हेरिरहेका छौँ। सो अहिले हामीहरूले जुन तयारी गर्दैछौँ, सो कतिपल्ट यस्तो पनि हुन्छ कि यस्तो वचन घरि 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 सुन्दाखेरि मान्छेलाई के भन्छ, अर्को केही नयाँ टपिक छैन। यो चाहिँ टपिकको कुरा पनि होइन, मेन्यु खाने मेन्यु पनि होइन, यो चाहिँ तयारी हो। यसलाई चाहिँ तपाईँले घरिघरि सुन्नु, बुझ्नु र कहाँ चाहिँ छोडेको छ है त्यसलाई तपाईँले हेर्नु जान्नु जरुरी छ। जबसम्म तपाईँले त्यो कुरालाई बुझ्नुहुन्न है, त्यो एउटा सानो कुराले पनि अज्ञानताले गर्दाखेरि हाम्रो जीवनमा ढिलोपन लिएर आउँछ। सो म के भन्न चाहन्छु आज तपाईँलाई यो वचनलाई सुन्दै गर्दाखेरि भन्दाखेरि चाहिँ दुई किसिमले हामी तयारी हुन सक्छौँ। एउटा चाहिँ संसारको हिसाबले, जहाँ चाहिँ अब मान्छे एउटा संसारमा, एउटा पृथ्वीमा कति बाँच्छ भन्दाखेरि 80 इयर्स, 80 वर्षको समय रेखा दिएको छ बाइबलमा। अनि कतिवटा देशहरू जस्तो कि जापानमा या इजरायलमा मान्छेहरूको लाइफ स्प्यान लामो छ, उनीहरू लामो बाँच्छ, 100 इयर्स बाँच्नु या 90 प्लस बाँच्नु त्यो चाहिँ उनीहरूको लागि सामान्य कुरा हो। उनीहरूको त्यो रेट, हेल्थको रेट एकदमै राम्रो छ। तर जे नै भयो भने पनि 120 वर्षसम्म चाहिँ मान्छेलाई दिएको छ, 120 इयर्स चाहिँ। भजन सङ्ग्रहमा पढ्दै गर्दाखेरि त्यो पनि घटेर 80 भएको छ। किनभने पापले चाहिँ जहिले पनि हाम्रो लेन्थ अफ our days घटाइदिन्छ, हाम्रो आयुको दिनहरू पापले घटाउँदै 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 लान्छ। तर हामीले हेर्दै गरेको वर्ष चाहिँ मिलेनियल किङडमलाई हेरेको। सो एनिवेज, पहिला पृथ्वीको भागको कुरा गर्नु पर्यो। आजको खण्डलाई पढ्नुभन्दा पहिला पृथ्वीमा एउटा मान्छेले बाँच्न सक्ने उमेर चाहिँ है एट the most, अब अहिले लङ्गेस्ट बाँच्ने मान्छेको उमेर कति छ थाहा छैन पृथ्वीमा, त्यही 110 प्लस होला सायद। अनि उसले 120 130सम्म पुग्यो भने पनि किन ठुलो कुरा होइन, 120 भनेपछि 30 नपुगिन्जेलसम्म त्यही लाइनमा नै बसिरहेको हुन्छ। त त्यति चाहिँ बाँच्न सक्छ। सो एउटा 80 वर्षमा पुगेको मान्छे छ भने उसले अझै 50 वर्ष बाँच्ने उसले आँट गर्न सक्छ त्यो देशमा हो भने। हामी जस्तो जुन देशहरूमा हामी थर्ड वर्ल्ड कन्ट्रीमा छौँ है, जहाँ चाहिँ हाम्रो खाना राम्रो छैन, सबै कुराहरू हेल्थको पनि अब थुप्रो कुरा छ नि त। त्यसले गर्दाखेरि प्रभुले हामीलाई हेल्थ वाइज कसरी हेल्दी रहनु भनिकन खानु पनि सिकाउनु भएको छ परमेश्वरको वचनमा। तर हामी त्यो कुरालाई चाहिँ मान्दैनौँ। यदि त्यसलाई मान्यो भने त्यसै पनि हाम्रो लेन्थ अफ डेज बढेर जान्छ। तर एनिवेज, अब पृथ्वीमा आज तपाईँ 30 वर्षको हो भने अझै 80 वर्षको हिसाबले भने अझै 50 वर्षको प्लान चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ म्याक्सिमम् है। अनि तपाईँको छोराछोरी नाति पनातिको लागि तपाईँले अर्को प्लान, अर्को उनीहरूको लागि 100 इयर्सको प्लान, 150 इयर्सको तपाईँले कमाइ, सेभिङ सबै कुरा गर्न सक्नुहुन्छ। तर त्यहाँदेखि उताको चाहिँ हामीलाई थाहा छैन है। संसारको चाहिँ त्यति नै हो, अनिश्चित छ, अनिश्चित छ। तर बाइबलमा चाहिँ हामीलाई अनिश्चित जीवन जिउनलाई परमेश्वरले बोलाउनु भएको छैन। तर परमेश्वरको वचनलाई हामीले हेऱ्यो भने उहाँले चाहिँ हामीलाई निश्चित जीवन जिउनलाई बोलाउनु भएको छ। सो हाम्रो कुराहरू केही पनि अनिश्चित छैन, निश्चित छ। सो हामी योजना बनाउँदैछौँ। हाम्रो योजना बनाउँदै गरेको योजना चाहिँ कति वर्षको भन्दाखेरि चाहिँ एटलिस्ट 1000 वर्षको, किनभने प्रभुको लागि एक दिन चाहिँ 1000 वर्ष। र त्यो 1000 वर्षको कुरालाई ताकमा राखिकन हो भने त हाम्रो तयारी झन् ठुलो हुनुपर्छ। संसारमा 50 वर्षको तयारी गर्नु हो भने यति साह्रो बेसी तयारी गर्नुपर्छ मान्छेले। अस्ति म लन्डनमा जाँदाखेरि एउटा कुरालाई याद गरेँ, बात मार्दै थिएँ, मान्छेहरूले चाहिँ नि 30 वर्षहरू पुगेपछि चाहिँ उनीहरूको च्यान किन्ने पैसा पनि थुपारेर राख्छ अरे, किनभने लास गाड्नु एकदम महँगो छ अरे। त्यो 30 वर्षदेखि नै एभ्री मन्थ उसले कमाएको पैसाबाट से 20 पाउन्ड या 30 पाउन्ड उसले सेभिङ गर्दै जान्छ अरे। किनभने अब 50 वर्षमा अब अर्को 50 इयर्समा ऊ मर्छ भने त्यतिन्जेलसम्म चाहिँ उसले हो यसरी एभ्री महिना 30 पाउन्ड 40 पाउन्ड, अब यहाँको हिसाबले भने 5-6 हजार रुपियाँ थुपारेकोले चाहिँ ऊ एक दिन मर्दाखेरि चाहिँ उसको नाति पनातिले या छोराछोरीले चिहान किन्नु पर्दैन भनिकन मान्छेहरूले तयारी गर्दो रहेछ, मृत्युको लागि तयारी गरिरहेको छ, सो that कसैलाई दुःख नहोस् भनिकन।
तर परमेश्वरले चाहिँ हामीलाई महिमित गराउने सेवकाईमा बोलाउनु भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो तयारी, हामी त्यो तयारीमा बस्नुपर्ने हुन्छ, हामी त्यो तयारीमा रहनुपर्ने हुन्छ। सो आज हामीले यो सिक्दै गरेका कुराहरू, यो सबै घटनाहरू हाम्रो आँखाको अगाडि घट्दै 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 जाँदै गर्दाखेरि चाहिँ यो घटनालाई देखिकन चाहिँ हामीले अझै धार्मिकतालाई सिक्नुपर्छ, अझै हामीहरू तयारी हुनुपर्छ। सो यो कुरालाई आज हामी अझै बुझ्नेछौँ। त तपाईँले मसँग एकैछिन यशायाको किताब 26 अध्यायलाई खोल्नुहोस्। अस्ति पनि हामीले हेरेका छौँ, तर भए तापनि एकपल्ट त्यहाँदेखि म पढ्न चाहन्छु अनि हामी अगाडि बढ्नेछौँ। र तपाईँ जतिजना जुममा, युट्युबमा, जहाँ जहाँबाट पनि जोडिनु भएको छ, म तपाईँलाई परमप्रभुको नाउँमा स्वागत गर्न चाहन्छु। अनि अब हामी परमेश्वरको वचनलाई सिकौँ। परमेश्वरको वचनले भन्छ, परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, तर परमेश्वरले हामीलाई दिनुभएको आत्मा चाहिँ प्रेम, शक्ति र आत्मसंयमको आत्मा हो। यो सबै कुराहरू चाहिँ हामी डरले सिक्दैनौँ। तपाईँ डर आयो भने सिक्नै सक्दैन। यो सिक्नुको लागि ठुलो छाती चाहिन्छ, किनभने परमेश्वरले हामीलाई प्रेम, शक्ति र आत्मसंयमको आत्मा दिनुभएको छ। सो अस्ति हामीले अलरेडी धर्मपुत्रको आत्मा भन्ने कुरालाई हेरि पनि सकेको छौँ लास्ट होल नाइट प्रेयरमा है। र त्यो कुरालाई अझै हामी आउने दिनहरूमा सिक्दै पनि जान्छौँ। त तपाईँले खोल्नु भने आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र हामीहरू पसिजानेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ कस्तो भलो परमेश्वर हुनुहुन्छ अनि तपाईँको भलाइ र करुणा चाहिँ सदा सर्वदा रहिरहँदछ। प्रभु, तपाईँले हामीलाई चेताउनुहुन्छ। तपाईँको वचनले भन्छ, जसलाई चाहिँ तपाईँले प्रेम गर्नुहुन्छ तपाईँले त्यसलाई चेताउनुहुन्छ। तपाईँको चेतावनीलाई हामी ध्यानसँग सुन्न सकौँ अनि हाम्रो हृदयलाई तयारी गर्न सकौँ। आजको यो साँझ जसै हामी तपाईँको विश्रामभित्र आउँछौँ प्रभु, हाम्रो सम्पूर्ण प्राण, आत्मा, शरीर हामी तपाईँको हातमा, विश्वासयोग्य सृष्टिकर्ताको हातमा हामी सुम्पिन्छौँ। म यति बेला प्रार्थना गर्छु, हप्ताभरि प्रभु हामी बोझले लादिएका भइकन हामी संसारको पीडले, फिक्रीले, थुप्रो कुराहरूले हामी थिचिएका हुन्छौँ। तर आज हामी यति बेला तपाईँको विश्राममा आउँछौँ। तपाईँको वचनले भन्छ, तिमीहरू फर्की आउँदा र विश्राम लिँदाखेरि चाहिँ तिमीहरूले शक्ति पाउनेछौ। हामी फर्केर फेरि पनि विश्रामको ठाउँमा आउँछौँ। अब तपाईँको शक्ति र सामर्थ्यले हामीलाई भरिदिनुहोस् र तपाईँको महिमा हुन सकोस्। धन्यवाद। यति बेला यो वचनलाई बोल्नको निम्ति तपाईँले मेरो समझलाई खोलिदिनुहोस्, मेरो ओठलाई डामिदिनुहोस्। सुन्नेहरूको कानमा पनि येशू ख्रीष्टको रगत लाउँछु। प्रभु, तपाईँसँग भेट हुने समयमा हामी आएका छौँ अनि यो भेट हुने समयमा तपाईँ कहाँ देखा पर्दै गर्दाखेरि कुनै पनि भेलले हामीलाई छुन पाउँदैन। तपाईँको वचनको यो प्रतिज्ञा हो। यो प्रतिज्ञासँग हाम्रो विश्वासलाई हामी जोड्छौँ। धन्यवाद। तपाईँको वचन भजन सङ्ग्रहले भन्छ, तपाईँको प्रतिज्ञा चाहिँ स्वच्छ छ, क्लिन छ, प्योर छ, हृदयलाई जागृत गराउने तपाईँको आज्ञाहरू चाहिँ। प्रभु, हामी त्यो आज्ञालाई हामी पालन गर्छौँ, प्रतिज्ञालाई हामी समात्छौँ अनि हामी हृदयको विश्वाससँग यसलाई जोड्दछौँ। हे प्रभु, आजको वचन सुन्दै गर्दाखेरि हामी तपाईँको चेतावनीलाई सुन्न सकौँ, हामी ध्यान दिन सकौँ र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद। सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाम, आमेन। सो यशायाह 26 अध्यायको 9 पदमा यसरी लेखेको छ, राति मेरो प्राणले तपाईँको लालसा गर्छ र बिहान मेरो आत्माले तपाईँको चाहना गर्दछ। जब तपाईँको न्याय पृथ्वीमा प्रकट हुन्छ, तब संसारको मानिसहरूले धार्मिकता सिक्छन्। दुष्टमाथि अनुग्रह देखाइए तापनि तिनीहरूले धार्मिकता सिक्ने छैनन्। सोझाहरूको देशमा पनि तिनीहरू दुष्टै नै गरि नै रहन्छ र परमप्रभुको महिमालाई खयालै गर्दैनन्। यो वचनलाई थुप्रो खेप मैले तपाईँहरूसँग एक्सप्लेन गरेको छु। कतिजनालाई त मुखजनी पनि भइसक्यो होला।
तर मुखजनी हुनुभन्दा पनि इम्पोर्टेन्ट चाहिँ नि यसको सिद्धान्तलाई, यसभित्रको प्रिन्सिपललाई बुझ्नु हो। सो वचनले के भन्दैछ भने यसरी भन्दैछ कि मेरो प्राणले चाहिँ तपाईँको लालसा गर्छ र मेरो आत्माले तपाईँको चाहना गर्छ। र जब तपाईँको न्याय पृथ्वीमा प्रकट हुन्छ तब संसारको मानिसहरूले धार्मिकता सिक्छन्। परमेश्वरको न्याय प्रकट हुँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ कुन चाहिँ समय हो भन्दाखेरि चाहिँ त्यो चाहिँ धार्मिकतालाई सिक्ने समय हो। तर यदि त्यो समयमा हामीले धार्मिकतालाई सिकेनौँ, यदि त्यो समयमा हामीले धार्मिकतालाई अवहेलना गर्यो भने चाहिँ हामी लाजमा पर्छौँ। यसरी लेखेको छ हितोपदेश 1 अध्यायमा आउनुहोस् एकैछिन, यहाँ म त्यो लेखेको खण्डलाई पढ्नु नै पर्यो। अब यो साइन्सहरू, यो छापहरू जो खोलिँदैछ आज हाम्रो आँखाको अगाडि, यो चाहिँ के हो भने परमेश्वरको इन्साफ हो। अनि यो इन्साफ चाहिँ पृथ्वीमा आजको दिनमा हाम्रो आँखाको अगाडि प्रकट भइरहेको छ। यो प्रकट हुँदाखेरि चाहिँ हामीले यो प्रकट हुँदाखेरि चाहिँ यो चाहिँ धार्मिकतालाई सिक्ने समय अरे। सबै कुराको के छ? समय छ, सबै कुराको समय छ। अनि त्यो समय परमेश्वरले नि हामी बाइबलमा हेऱ्यौँ भने याकुबलाई देख्छौँ। याकुब कुलपति थियो, कहाँ कहाँ बाङ्गो टेढो जीवन जिएर कहाँ कहाँ पुगेको थियो। तर एक दिन समय आयो उसको जीवनमा जब उसले धार्मिकतालाई सिक्नु पर्थ्यो। अनि त्यो दिन उसले धार्मिकतालाई सिक्यो। अनि ऊ स्वर्गदूतसँग कुस्ती लडेर पनि आफ्नो नामलाई बदली छाड्यो, किनभने त्यो चाहिँ समय थियो। हाम्रो जीवनमा पनि नि हामी प्रभुलाई नचिन्ने मान्छेहरू, भौतारेको जीवनदेखि कति बिराना भएका मान्छेहरू, तर यो सबै कुराहरू आज हाम्रो आँखाको अगाडि खोलिँदै गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो लागि धार्मिकता सिक्ने समय हो। सो एक अध्यायको हितोपदेश 1 अध्यायको 20 पददेखि म पढ्न चाहन्छु। अब यो हितोपदेश 1 अध्यायको 20 पददेखि पढ्दै जाँदाखेरि तपाईँले यो कुरालाई बुझ्नुहुन्छ। यसरी लेखेको छ, बुद्धि सडकहरूमा चर्को स्वरले कराउँछ, त्यसले आफ्नो आवाज बजारहरूमा उचाल्छ, हो हल्लाले भरिएका गल्लीहरूका पर्खाल माथिबाट त्यो चिच्याउँछ, सहरका मूल ढोकाहरूमा त्यसले यसो भनेर भाषण गर्छ, हे निर्बुद्धि हो, कहिलेसम्म तिमीहरू आफ्नो बुद्धिहीन मार्गलाई प्रेम गरिरहन्छौ? कहिलेसम्म खिल्ली उडाउनेहरू खिल्ली उडाइरहनमा मग्न भइरहने र मूर्खहरूले ज्ञानलाई घृणा गर्ने? यदि मेरो हप्की तिमीहरूले ग्रहण गरेको भए म आफ्नो हृदयका कुराहरू तिमीहरूलाई पोख्ने थिएँ र मेरो विचारहरू तिमीहरूले थाहा पाउने थियो। तर मैले बोलाउँदा तिमीहरूले इन्कार गरेको हुनाले र मैले आफ्नो हात फैलाउँदा कसैले ध्यान नदिएको हुनाले, मेरो सबै अर्तीलाई तिमीहरूले बेवास्ता गरेको हुनाले, मेरो हप्की ग्रहण नगरेको हुनाले तिमीहरूलाई आपत्ति आइपर्दा म हाँस्नेछु र विपत्तिले तिमीहरूलाई छोप्दा म तिमीहरूको खिल्ली उडाउनेछु। जब आँधी बेरी झै तिमीहरूलाई विपत्तिले ढाक्छ, जब भुमरी झै आपत्ति तिमीहरूमाथि मडारिएर आउँछ, जब सङ्कष्ट र दुःखले तिमीहरूलाई डुबाउँछ, तब तिनीहरूले मलाई पुकार्नेछन्, तर म जवाब दिने छैन। तिनीहरूले मलाई खोजी गर्नेछन्, तर मलाई भेटाउने छैनन्। तिनीहरूले ज्ञानलाई घृणा गरेको हुनाले र परमेश्वरको भय मान्न नचाहेको हुनाले, तिनीहरूले मेरो अर्ती ग्रहण नगरेको हुनाले र मेरो हप्की तिरस्कार गरेको हुनाले तिनीहरूले आफ्नो चालचलनको फल भोग्नेछन् र आफ्नो कपट योजनाको फलले आफै लादिनेछन्। आफ्नै मनमानीले गर्दा निर्बुद्धिहरू मर्नेछन् र मूर्खहरू आफ्नो निश्चिन्तताले तिनीहरूमाथि न्यास आइपर्नेछ। तर मैले भनेको कुरा जसले सुन्छ तिनीहरू सुरक्षामा जिउँछ र हानि र नोक्सानीको डरै बिना ढुक्कै रहन्छ। आमेन। सो यो सिल्सहरूलाई, यो छापहरूलाई अहिले भर्खर मैले तपाईँलाई देखाएँ। यो छापहरू जब पृथ्वीमा खोलिनु थाल्दैछ, यो छापहरू चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा
We have to understand. यशैयाको किताबमा अनि यर्मियाको किताबमा के भनेको छ भने एउटा चराले पनि है उसको समयलाई बुझ्दछ, उसले आफ्नो घर फर्किने समयलाई जान्दछ, तर मेरो प्रजाले चाहिँ जान्दैन भनिकन।
प्रभुले आफ्नो विडम्बना देखाउनु भएको छ। हेर्नुहोस् है, हामी नि जब आफ्नो घर फर्किने समयलाई बुझ्दैनौँ नि, यर्मियाको किताबमा कहाँ लेखेको छ पढ्नु पऱ्यो। हजुर, यर्मिया 8मा हामीले गएर हेऱ्यो भने त्यहाँ भेटाउँछौँ। यर्मिया 8:7मा यसरी लेखेको छ। यर्मिया 8:7 पाउनुभयो सबैले? जुममा हुने, युट्युबमा हुनुहुने सबैले पाउनुभयो? ओके, पाउनुभयो भने म पढ्छु।
आकाशका सारस पनि आफ्नो ऋतु जान्दछ, अनि ढुकुर, गौथली र सारीका चराले पनि आफ्नो फर्कने समय जान्दछ, तर मेरो प्रजाले त आफ्नो परमप्रभुको मार्गलाई जान्दैन। त्यसको मुनि भन्दैछ, तिमीहरू कसरी भन्न सक्छौ हामी बुद्धिमान छौँ, किनकि परमप्रभुको व्यवस्था हामीसित छ। साँच्चै भनौँ भने शास्त्रीहरूको झुटो कलमले त्यसलाई झुटो बनाइदिएको छ। सो एउटा चराले पनि जान्दैछ अरे, एउटा चराले पनि घर फर्किने समय जान्दैछ अरे। कस्तो मजाले भन्दैछ है, सारसले पनि आफ्नो ऋतुलाई जान्दैछ। परमेश्वरले नि सबै कुराभित्र अनन्ततालाई हालिदिनु भएको छ, एभ्री क्रिएसनभित्र। त्यसले गर्दाखेरि अहिले तपाईँले देख्दै हुनुहुन्छ नि, जतासुकै भुइँचालो गएको है, जतासुकै आगो लागेको, सब जतासुकै जेसुकै घटना घटेको तपाईँले देख्दै हुनुहुन्छ। किनभने सृष्टि आफैले पनि जानिरहेको छ, सृष्टि आफैले पनि जानिरहेको छ कि अब समय पुरा भइसकेको छ। त्यसले गर्दाखेरि त्यसले साइन, प्रभुले भन्नुभयो नि तिमीहरूले चिन्हहरू देख्छौ। त्यो सबै चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो सबै चाहिँ हाम्रो लागि परमेश्वरले चेतावनी दिनुभएको, हेर अब समय भयो फर्किने, हेर समय फर्किने समय भयो, अब जीवन सुधार्ने समय भयो, पापबाट फर्केर आउने समय हो। हाम्रो जीवनमा कस्तो कस्तो जीवन हामीले जिरहेको हुन्छौँ, हामी कस्तो ढिट भएर बसिरहेको हुन्छौँ, आफ्नै विचारको व्यवस्थामा आफै बुद्धिमानी भएर बसिरहेको हुन्छौँ, तर हामी यो बिर्सी पठाउँछौँ कि अब मेरो घर फर्किने समय आउँदैछ, घर फर्किने समय आउँदैछ। यो पृथ्वीको समय पनि सकिँदैछ नि त है, सकिँदैछ र त पृथ्वीको सबै सिस्टमहरूमा अब के देख्दैछ, एउटा चिज तपाईँले चलाएर नि त्यसको ग्यारेन्टी पुगेपछि के हुन्छ है, बिस्तारै त्यो भत्किनु थाल्छ नि, बिस्तारै भत्किनु थाल्छ। आज म अघि दिउँसो वाटर बोइलर बनाउँदै थिएँ हाम्रो है, त्यो वाटर बोइलर त बिचरा अब यत्रोजना मान्छे बस्छौँ हामी, अब त्यसले कति चाहिँ काम गर्छ होला। मैले बहिनीहरूलाई भने अब यसको ग्यारेन्टी पुगेको बिचरा यसले खपे, मैले बहिनीहरूलाई भने अब यसको ग्यारेन्टी यतिको चाहिँ, तर त्यो नभएर बिचराहरूलाई साह्रो परिरहेको छ, खै त म जान्दछु कि भनेर मैले जसो तसो के के जोडजाड गरेर बत्ती बल्ने त बनाइदिएँ।
नै चुइने भएछ। अस्ति त्यो बिग्रिँदै गर्दाखेरि त्यो भाँडाले त भनेको रहेछ अब ग्यारेन्टी पुग्यो भनेको, तर भए पनि हामीले नटेरेर टालटुल अहिले पनि एमसिल लगाएर टालिरहेको छ, सुकाइरहेको छ। फेरि भोलि हामी एकपल्ट ट्राई गर्नेवाला छ त्यसलाई। भन्नु खोजेको चाहिँ के हो नि, सबै चिज चाहिँ केसँग आएको छ?
त्यसको एउटा एक्सपायरी डेटसँग आएको छ। अन्त त बाइबलमा भनेको छ एक दिन चाहिँ के हुन्छ, नयाँ आकाश र नयाँ पृथ्वी आउँछ। त हामी त यहाँ रहिरहने सहरलाई खोजेकै छैनौँ भनेको छ नि त हिब्रूको लेखकले है, तर हामी चाहिँ आउनेवालालाई हेर्दैछौँ। त जब एउटा चिज बिग्रिन्छ त्यो चिजले बिस्तारै भन्नु थाल्छ नि, सङ्केत दिनु थाल्छ है, कि चाहिँ त्यो चुइन्छ, कि चाहिँ त्यो अब प्लग हो भने त्यो बिस्तारै डढ्नु थाल्छ, किन त्यसको एउटा टेम्पर, त्यसको ग्यारेन्टी पुग्यो। त्यस्तै प्रकारले नि पृथ्वीको हरेक चिन्हले चाहिँ देखाउँदैछ कि अब समय चाहिँ सकिसकेको छ। अनि त्यो चाहिँ इभन आकाशको चराले पनि जान्दैछ। उसले के भन्दैछ, सारीका चराले पनि, सारसले पनि जान्दैछ, ढुकुरले पनि जान्दैछ, गौथलीले पनि जान्दैछ, सारीका चराले पनि जान्दैछ। त सबै किसिमको चरा भन्दैछ, वाइल्ड, एकदमै वाइल्डदेखि लिएर है ढुकुर जस्तो एकदम सफ्ट चरा, सबै चराको एउटा नाम बताउँदैछ। उनीहरूले पनि आफ्नो समय जान्दछ। तर प्रभुले के भन्नुहुँदैछ, मेरो प्रजाले त परमप्रभु परमेश्वरको मार्गलाई जान्दैन। त परमप्रभु परमेश्वर, सो परमेश्वरको मार्ग चाहिँ के हो त? What is the way of the Lord? त्यो चाहिँ हामीले सिक्दैछौँ प्रकाशको पुस्तक 6 अध्यायमा। परमेश्वरले चाहिँ भन्नुहुँदैछ, प्रभुले के भन्नुहुँदैछ भन्दाखेरि चाहिँ त्यो छापद्वारा चाहिँ हामीलाई केही कुरा भन्नुहुँदैछ। यो छाप खोलिँदै गर्दाखेरि चाहिँ भन्नुहुँदैछ, ओइ सोलोमन अब रेडी हो, अब हेर है, यो चाहिँ साइन हो, यो चाहिँ साइन हो कि अब के हुन्छ, अब प्रभु आउनु आँट्नु भएको छ। तर प्रभु आउनुभन्दा पहिला चाहिँ यो घटना घट्छ। चेलाहरूले पनि सोध्यो नि त, तपाईँको आगमनको चिन्ह चाहिँ के हुन्छ? उनीहरूले प्रभु येशू ख्रीष्टलाई मत्तीको किताब 24 अध्यायमा आउनुहोस्, प्रभु येशू ख्रीष्टलाई उनीहरूले एउटा इम्पोर्टेन्ट क्वेसन सोधेको छ। एउटा छैन, दुई तिनवटा क्वेसन छ त्यहाँ। अनि प्रभुले त्यो दुई तिनवटा क्वेसनलाई एन्सर गर्न थाल्नुभयो। अनि तर चेलाहरूले एकदमै क्वेसन चाहिँ नजिकसँग प्रभुसँग बसेर उनीहरूले प्रश्न पनि सोधेको छ। अनि 24 अध्यायको 3 पदमा यसरी सोधेको छ, येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस् यी कुरा कहिले हुनेछ र तपाईँको आगमन र यस। उनीहरूले तीनवटा कुरालाई सोध्यो, यो कुरा कहिले हुन्छ? त्यो पहिलो प्रश्न चाहिँ के थियो भने प्रभुले भन्नुभएको थियो त्यो मन्दिरको एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहँदैन। अनि उनीहरूले भने यो चाहिँ कहिले हुन्छ, त्यो एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि नरहने। अनि त्यो त 70 AD मा भइहाल्यो। अनि त्यसको बादमा उनीहरूले सोध्यो दोस्रो प्रश्न के सोध्यो भन्दाखेरि चाहिँ दोस्रो प्रश्न चाहिँ सोध्दैछ कि तपाईँको आगमन र यस युगको अन्तको चिन्ह के कहिले हुन्छ? अन्त कहिले हुन्छ भनेन चेलाहरूले। अन्त हुनुभन्दा अगाडि चाहिँ पहिला के हुन्छ? साइन्स, चिन्ह। अनि प्रभुले जहिले पनि चेलाहरूसँग बात मार्दै गर्नु हुँदाखेरि, जस्तो कि मर्कुसको किताब 16 अध्यायको 17 अनि 18 पद, 16, your faith, तिम्रो विश्वासलाई चाहिँ यो चिन्हहरूले पछ्याउँछ। तिमी साँच्चीकै विश्वासी हो भने चाहिँ यो चिन्हले चाहिँ तिमीलाई पछ्याउँछ भन्नुभयो नि त। त्यस्तै प्रकारले अब प्रभु येशू ख्रीष्टको आगमन हुनुभन्दा पहिला पनि चिन्हहरू, त्यहाँदेखि अब यो मत्तीको किताब 24 अध्यायलाई पढ्दै गएपछि चाहिँ त्यहाँदेखि प्रभुले चिन्हहरूको कुरा गर्नुभयो। त्यो चिन्हहरूको कुरा गर्दै गर्नु हुँदाखेरि उहाँले भन्नुभयो, अब यो हेर्नुहोस् ल, अलिकति पढ्नु पर्यो 4 पददेखि। तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धहरूको हल्ला सुन्नेछौ। अहिले जस्तो बेसी चाहिँ कहिले सुनेको छैनौँ हामीले युद्धहरू र युद्धको हल्ला चाहिँ नि है। के भन्छ तपाईँ युट्युबमा जानुहोस् त, त्यो युट्युबमा कतिजनालाई त अब उनीहरूको भिडियोको नम्बर्स बढाउनु मात्रै छ नि त, किनभने उनीहरूले युट्युबबाट पैसा पाउँछ। मान्छेले जति उसको भिडियो हेऱ्यो त्यो त उसको पसल हो, त उनीहरूले बित्थामा नभएको खबर पनि हालिदिन्छ। के भन्छ, डोनाल्ड ट्रम्प मऱ्यो अरे भनेर हालिदिन्छ है, कुनीको मऱ्यो अरे। तपाईँ अचानक बिहानै उठेर यसो हेर्नुहुन्छ, अरे त्यो मान्छे त हिजै जिउँदै थियो त मऱ्यो अरे भने मरेको हुँदैन। तर अब के भयो, तपाईँले एउटा भिडियो हेऱ्यो नि, उसको त नम्बर बढिहाल्यो। अब त्यस्तो त्यो एउटा हेर्ने त लाखौँ छ, करोडौँ छ, उसलाई त त्यही चाहिएको, हिट मात्रै चाहिएको। अनि कतिजनाले भक्कु रिसाएर गाली गरेर हाल्छ कमेन्टमा, त्यो पनि उसको लागि भइगयो, किनभने कमेन्टको अलग्गै पैसा पाउँछ है, हेरेको अलग्गै पाउँछ, कमेन्टको जोच्छस् भनेर मात्रै लेख्यो भने पनि त्यसको पनि पाइहाल्यो उसले पैसा। अनि अहिले चाहिँ के छ, लडाइँको हो हल्ला, लु जापान र चाइना अहिले झगडा भयो अरे भनेर हालिदिइरहेको हुन्छ। अहिले झगडा भयो अरे, झगडा भएर चाहिँ डल्लै जित्यो अरे एउटा देशले, अर्को देशलाई हेरेको हेरेकै बनाइदियो अरे भन्छ। फेरि अहिले कुनै कसले कुनै कसको हेलिकप्टर पक्ड्यो अरे, कुनै कसको लडाइँको हतियार पक्ड्यो अरे, कुनै कसको कुनै के पक्ड्यो, यति विघ्न, यति विघ्न, यति विघ्न। अनि अहिले साँच्चीकै लडाइँको लागि तयारी भइरहेको छ संसार। अहिले ताइवान र कम्बोडिया हो कि कुन चाहिँ देशको, ताइवान होइन सरी माफ गर्नुहोस्, ताइवान र चाइनाको टेन्सन बढिरहेको छ, जापान र चाइनाको टेन्सन बढिरहेको छ, रसिया र युक्रेनको लडाइँको कुरा भइरहेको छ। यसरी नै नि जतासुकै लडाइँ, युएस र भेनेजुएलाको लडाइँको कुरा सुनिरहेको छौँ। यति साह्रो बेसी लडाइँ तातिरहेको छ। अनि प्रभुले भन्नुभयो, तिमीहरू युद्धहरू र युद्धको हो हल्ला सुन्नेछौ, नघबराऊ, यो हुनु आवश्यक नै छ। यो चाहिँ के थियो? This was a sign. यो चाहिँ चेलाहरूलाई के हो, यो साइन हो। यो किन आवश्यक छ भन्दाखेरि चाहिँ यो हुँदै गरेको देख्दाखेरि चाहिँ जब परमेश्वरको इन्साफ पृथ्वीमा आउँदै गरेको हुन्छ, धर्मीजनहरूले चाहिँ के गर्छ त्यति बेला? धार्मिकतालाई सिक्छ। संसारको बासिन्दाहरूले चाहिँ ओहो अब चाहिँ घर फर्किने समय आएछ, घर फर्किने समय आएछ। तर त्यो घर फर्किनुभन्दा अगाडि चाहिँ प्रभुसँग एक दिन बिताउनु पर्नेछ पहिलौटे फलहरूले चाहिँ। अनि त्यो एक दिनको मियाद चाहिँ कति रहेछ, कति वर्ष रहेछ? 1000 वर्ष छ। 1000 वर्ष। एक दिनको मियाद चाहिँ 1000 वर्ष छ। तयारी हुनु पर्यो नि। तपाईँ कहीँ जानु पर्यो, तपाईँ कहीँ यात्रा गर्नु भने कसरी जानुहुन्छ? तपाईँ पुत्तै घरबाट निस्किनुहुन्छ? निस्किँदैन नि। हामी सबै प्याक गर्छौँ, टोइलेट ब्याग हुन्छ, टोइलेट्रिजको एउटा ब्याग हुन्छ है, मोबाइल चार्जर हाल्ने एउटा ब्याग हुन्छ, हाम्रो लाउने फेर्ने लुगा, सुत्ने लुगा है, त्यहाँदेखि साबुन ब्रस, त्यहाँदेखि खानेकुरा है, के के बोकेर जान्छौँ हामी। कति दिनको यात्रा भन्दाखेरि चाहिँ यात्रा चाहिँ 2 दिनको हुन्छ, तर 3-4 वर्षको जस्तै जान्छ कतिजना चाहिँ, यति बिघ्न भारी बोकेर जान्छ है। कहीँ जानु छ भने कति कति टाढो भन्दाखेरि 1 घन्टाको मात्रै बाटो अरे पऱ्यो भन्दा चाहिँ है, त्यति धाउनुको लागि पनि कतिजना त्यस्तो डरलाग्दो तयारीको साथमा जान्छ। तर हामी त आउनेवाला राज्यको लागि तयारी हुँदैछ भने चाहिँ त केही छोड्नु भएन नि, केही छोड्नु भएन, केही छोड्नु भएन। तयारी हुनु पर्यो आत्मिकी रूपमा चाहिँ। अब शारीरिक रूपमा त हो भने त प्रभुले अब फिक्री नै नगर भनेको छ नि त, तर आत्मिकी रूपमा चाहिँ के भनेको छ? तयार हौ, जागा बस, होसियार हौ, आफ्नो विषयमा होसियार हौ। अब यो घटनाहरू घट्दै गर्दाखेरि चाहिँ नि आज धेरैजनाको मनहरू चाहिँ यति बेला वाक्क ब्याक्क भइसकेको छ, वाक्क ब्याक्क भइसकेको छ। यो चाहिँ हाम्रो लागि एउटा तयारीको समय, यो चाहिँ हाम्रो लागि एउटा अब हामी मिलेनियल किङडमभित्र पस्ने एउटा साइन्सहरू अब आकाशमा त्यो देखा पर्न थाल्यो, देखा पर्न थाल्यो। अब जस्तो कि प्रभु येशू ख्रीष्टको आगमन हुन्छ भनेर चाहिँ, प्रभु येशू ख्रीष्टको जन्म हुन्छ भनेर चाहिँ अगमबानी गरेको थियो नि त, अगमबानी गरेको थियो। अनि अहिले साइन्टिस्टहरूले के भन्दैछ है, त्यति पहिला त पत्याउँदैन थियो, अहिले साइन्टिस्टहरू हिजो अस्ति चाइनाको एउटा साइन्टिस्टले डिस्कभर गरेछ, हो रहेछ त्यो मेजाइहरूले देखेको तारा चाहिँ हो रहेछ। त्यो तारै नभयो भने पनि त्यो जे भए पनि आकाशमा चाहिँ उनीहरूले एउटा तारा जस्तो देखेको हो रहेछ। एक्ज्याक्टली त्यो चाहिँ है बेथलेहेममै आएर अड्केको रहेछ, 70 डेजसम्म चाहिँ अड्केको रहेछ है। वैज्ञानिकहरूले आज त होइन भनेको हो भन्नु करै लाग्दैछ नि त, करै लाग्दैछ। किनभने परमेश्वरले अब जब हामी कराउनु थाल्छ नि, ढुङ्गाहरू बोल्नु थाल्छ। जब चर्चले प्रशंसा गर्नु छोड्छ नि, जब चर्चले सत्यतालाई प्रचार गर्नु छोड्छ नि, प्रभुले ढुङ्गाहरूलाई पनि बोल्नु लाउनुहुन्छ। त्यसले गर्दा नि सत्यता बोल्नु छोड्नु हुँदैन हामीले। We have to keep on speaking the truth. सत्यता बोलिरहनुपर्छ। अनि प्रभुले भन्नुहुन्छ एक दिन चाहिँ यो मान्छे चाहिँ नि मेरो मान्छे हो, म जस्तै सत्य बोल्ने हो भनिकन प्रभुले भन्नुहुन्छ। सो हामी सिल्समा आउँ र अब सिल्समा आउँदै गर्दाखेरि हामी प्रकाशको पुस्तक 6 अध्यायमा हेरौँ। अनि मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के हो भने यो सिल्सहरू चाहिँ हाम्रो लागि चाहिँ तयारीको हो। अब जस्तो कि उदाहरणको लागि जब लकडाउनको समय आयो, पेन्डेमिक भन्ने वर्डलाई हामीले सिक्यौँ त्यति बेला है, त्यो पेन्डेमिकले चाहिँ के भयो भन्दाखेरि चाहिँ सारा संसार नै लकडाउन भयो। मैले अस्ति तपाईँलाई आइजाया 24बाट देखाउँदै थिएँ लकडाउनको बारेमा लेखेको कुरा। यशैयाले त अगमबानी नै गरेको थिएछ नि त है, लकडाउन हुन्छ भनिकन, लकडाउन हुन्छ भनिकन यशैयाले त अगमबानी गरेको रहेछ। तर अब त्यो अगमबानी आयो, पुरा भयो, हामीलाई मतलब छैन। तर त्यो लकडाउनको समयमा के भयो भन्नुहोस् त, त्यो जब त्यो पेन्डेमिक आयो त्यति बेला चाहिँ यस्तो डरलाग्दो हाहाकार मच्यो, यति साह्रो हाहाकार मच्यो, किनभने यति बिघ्न मान्छे मर्यो, यति साह्रो बेसी मान्छे मर्यो। अनि त्यो मान्छे मर्दाखेरि चाहिँ नि सबैजना अत्तालेर है उनीहरूलाई जे भने पनि गर्नुलाई तयारी थियो। यो गर भन्ने पनि तयारी थियो, त्यो गर भन्ने पनि तयारी थियो। क्वेसन नै गरेन मान्छेले, क्वेसन नै गरेन।
अनि त्यति बेला मान्छेले यस्तो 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 निर्णयहरू लियो, त्यो निर्णयले आज मान्छेले धेरैजना साह्रो परिरहेको छ। किनभने त्यति बेला चाहिँ देखियो प्रभुमाथि भरोसा गर्छ कि गर्दैन, हामी प्रभुमाथि भरोसा गर्छौँ कि गर्दैनौँ, त्यो घटना घट्दाखेरि मात्रै थाहा पाउँछ है। त्यो आपत्ति आउँदाखेरि मात्रै तपाईँभित्र कति मात्रै थाहा पाउँछ। आपत्ति नआइन्जेलसम्म त कसैलाई थाहा थिएन, कसैलाई थाहा थिएन। के भयो, त्यो पेन्डेमिक आयो, थुप्रो मान्छेहरू मर्यो, अनि त्यति बेला थुप्रो नयाँ कानुनहरू बन्यो, अनि हामीले थुप्रो शब्दहरू सिक्यौँ, सोसियल डिस्टेन्सिङ भन्ने हामीले सिक्यौँ है, मास्क नलाउनेले मास्क लाउन सिक्यौँ है, अरू थुप्रो के के भयो मान्छेले सोधेन पनि, क्वेसन पनि गरेन। तर त्यति बेला चाहिँ देख्यो मान्छेहरू लाइनमा लागेको देख्यो, यस्तो डरलाग्दो लाइनमा लागेको देख्यो। किनभने नि यो एउटा चिजले चाहिँ मलाई बचाउँछ। प्रभुले भन्नुभएको थियो थुप्रोजना चाहिँ म क्राइस्ट हुँ भनेको आउँछ। क्राइस्ट भनेको चाहिँ नि यीशु ख्रिस्ट भनेको होइन, क्राइस्ट भनेको चाहिँ नि बचाउने, बचाउने हो, म बचाउँछु भनेको आयो। थुप्रो कम्पनीहरू आयो, अनि त्यो कम्पनीको वरिपरि सबैजना लाइन लाग्यो, लाइन लाग्यो। त्यति बेला नि कसमाथि भरोसा थियो है, को कति पानीमा थियो, आफै देखिहाल्यो, आफै देखिहाल्यो। त्यो चाहिँ हाम्रो लागि एउटा साइन थियो नि, साइन थियो। त्यति बेला मान्छेहरूले जे जे लियो नि आफ्नो शरीरमा, मार्क अफ the बिस्ट थिएन त्यो, तर मार्क अफ the बिस्ट जब इन्ट्रोड्युस हुन्छ नि त्यति बेला चाहिँ नि त्योभन्दा डरलाग्दो लाइन लाग्छ मान्छे। अनि त्यो चाहिँ टाढो छैन, अब त्यो चाहिँ टाढो नै छैन। अहिले बिस्तारै बिस्तारै तपाईँले देख्नुहुँदैछ नि, थुप्रो थुप्रो CBDC भन्ने कुराहरू, डिजिटल आइडेन्टिटी भन्ने कुराहरू, थुप्रो कुरा देख्दैछ नि। अलरेडी हाम्रोमा त आउँदैन होला, हामी त त्यसमा पर्दैनौँ, हाम्रो देशमा त लागू नै भएको छैन तपाईँले सोच्नु हुँदैछ, अलरेडी लागू भइसकेको छ। तर कुन लेभलमा मान्छे भासेको छ त्यति मात्रै फरक हो। कोही निकै तल भासे, कसैको कम्मरसम्म आइसकेको छ गोलीगाँठादेखि, त्यसको पनि लेभल छ नि, कसैको गोलीगाँठामै छ अझै पनि लेभल। तर एउटा कुराले डिटरमाइन गर्छ हामी परमेश्वरमा भरोसा गरेको छौँ कि छैनौँ। सो प्रकाशको पुस्तकमा आउँदै गर्दाखेरि फर्स्ट सिललाई हामीले हेऱ्यौँ है, त्यो सिलले चाहिँ के गर्यो, त्यो सेतो घोडामा बसेको मान्छेले चाहिँ विजय हुँदै विजय गर्नलाई निस्क्यो है। It was like a के भन्नु, त्यो पेन्डेमिक जस्तै थियो कोभिडको है। त्यो चाहिँ विजय हुँदै विजय गर्नलाई निस्क्यो। सारा पृथ्वीलाई कुनै पनि टापु थिएन, कुनै पनि देश थिएन, कुनै पनि गाउँ थिएन, कुनै पनि टोल थिएन जसमा चाहिँ यो पुगेन। पेन्डेमिकहरू पहिलाको समयमा पनि आएको हो, महामारीहरू, एपिडेमिकहरू आएको हो, तर यस्तो किसिमको विश्वव्यापी चाहिँ कहिले पनि भएको थिएन, कहिले पनि भएको थिएन। सो यो घोडाको विषयमा पनि है, त्यो सेतो घोडामा चढ्ने मान्छेको विषयमा पनि त्यस्तै लेखेको छ। त्यसले चाहिँ के गर्यो अरे भन्दाखेरि चाहिँ त्यो चाहिँ विजय भएर विजय गर्न निस्क्यो। भन्नुको मतलब जति पनि अहिलेसम्म साम्राज्य आयो, हेर्नुहोस् न, साम्राज्यको हिसाबले हो भने चाहिँ जति पनि किङडम्सहरू आयो, त्यो किङडम्सहरूले चाहिँ नि पृथ्वीको एक एकवटा भागहरूलाई जितेको छ, तर सम्पूर्ण पृथ्वीलाई चाहिँ जित्नु सकेन। एलेक्जेन्डर the ग्रेटलाई हामीले हेऱ्यौँ भने एलेक्जेन्डर the ग्रेटले पनि निकै भागलाई जितिसकेको थियो, तर ऊ चाहिँ के भयो, उसको यङ एजमा मर्यो। अब हामीले एम्पायर्सको हिसाबले हेऱ्यो भने सबैभन्दाखेरि गोल्डन एज कुनै पनि एम्पायरको थियो भने त्यो चाहिँ बेबिलोनियन एम्पायर थियो, त्यसको आउटरिच ठुलो थियो। त्यसको बादमा बेबिलोनको बादमा पर्सियन एम्पायर आयो, त्यसको पनि स्प्यान लामो थियो। त्यसको बादमा ग्रिस आयो, त्यसको बादमा रोमन्स आयो। रोमन्सहरूको पनि एकदमै लामो then थियो, तर उनीहरूले सम्पूर्ण पृथ्वीलाई चाहिँ जित्नु सकेको थिएन। त्यस्तो साम्राज्य आएको थियो, अहिलेसम्म आएकै छैन जसले चाहिँ सम्पूर्ण। त्यसको बादमा त विभाजित राज्य, डेमोक्रेसी है, थुप्रो आयो नि, थुप्रो क्रेसी आयो, थुप्रो कुराहरू आयो, कम्युनिजम आयो, डेमोक्रेसी आयो है, थुप्रो किसिमको गभर्मेन्ट्सहरू आयो, तर कसैले पनि सम्पूर्ण रूपमा जित्न सकेको थिएन। तर जब पेन्डेमिक आयो नि, पेन्डेमिकले सम्पूर्ण पृथ्वीलाई नै जित्यो, किनभने त्यो सेतो घोडामा चढ्नेले चाहिँ विजय भएर विजय गर्नलाई निस्क्यो भनेर लेखेको छ है। त्यसको बादमा रातो घोडा है, अब मैले एभ्री टाइम पढ्दै गर्दा सुरुदेखि किन पढेको भन्दाखेरि कतिजना नयाँ हुन्छ र उनीहरूको लागि फर the sake of अब कोही नयाँ छ भने पनि उसले कुरा बुझोस् भन्ने नै हाम्रो कोसिस हो। एउटालाई आजको मेसेजले एउटालाई रेस्क्यु गर्नु पायो भने मेरो लागि चाहिँ ठुलो सफलता हो त्यो चाहिँ। अब त्यसको बादमा लेखेको छ, जब उहाँले दोस्रो मोहर तोड्नुभयो, दोस्रो जीवित प्राणीले आऊ भनेको मैले सुने, अनि उज्जवल रातो घोडा बाहिर निस्किआयो र मानिसहरूले एक अर्काको हत्या गरून् भनी यस घोडसवारलाई पृथ्वीबाट शान्ति हरण गर्नु भन्ने अख्तियार दियो र त्यसले एउटा ठुलो तरवार दियो। सो अस्ति मैले तपाईँलाई टाइम लाइन देखाउँदै थिएँ, त्यो टाइम लाइनलाई देखाउँदै थिएँ, त्यो टाइम लाइन अनुसार नै एक्ज्याक्टली यो सबै कुराहरूको टाइम लाइन चाहिँ फिस्टको टाइमसँग जोडेको थियो, फिस्टको टाइमसँग जोडेको थियो। अनि परमेश्वरले चाहिँ जहिले पनि जे काम पनि गर्नुहुन्छ आफ्नो समयमा गर्नुहुन्छ। अनि उहाँको समय चाहिँ कसरी थाहा पाउँछु भन्दाखेरि चाहिँ उहाँको समय चाहिँ मोएड हो, मोएड हो, उहाँको चाहिँ एपोइन्टेड टाइम्स हो। मोएड भनेको नै एपोइन्टेड टाइम, एपोइन्टेड प्लेस अनि मिटिङ विथ the lord, नियुक्त भएको समय, नियुक्त भएको ठाउँ अनि परमेश्वरसँगको भेटघाट। सो त्यहाँदेखि दोस्रो, अब जस्ट आफ्टर पेन्डेमिक, कोभिडको पेन्डेमिकको बादमा लडाइँ सुरु भयो, युद्ध सुरु भयो, रसिया र युक्रेनको वार है, वारको वार, वारको वार। अहिले त अब फुल्ली वार छ यो आउनेवाला है 2026। अब अहिले चाहिँ संसार सबैजना केमा तर्सिरहेको छ? न्युक्लियर वार हुन्छ। अब आज पनि म न्युज हेर्दै थिएँ, अनि रसियाले चाहिँ आफ्नो डल्लै न्युक्लियर वेपन चाहिँ युरोपियन कन्ट्रिजहरूको छेउछेउमा प्लान्ट गर्न थालिसकेको छ। सो नेटो नेसन्सहरू तर्सिरहेको छ है, रसियाले लडाइँ छेड्यो भने चाहिँ हाम्रोमा जित्नु सक्ने ताकत छैन भनिकन तर्सिरहेको छ। किनभने अघि प्रभु येशू ख्रीष्टले भन्नुभयो नि, तिमीहरूले लडाइँ र लडाइँको हो हल्लालाई सुन्छौ है। त्यो चाहिँ के थियो? अब यो बुक अफ रेभलेसनको हिसाबले हो भने चाहिँ it is the second seal, दोस्रो छाप हो, रातो घोडा, जसले चाहिँ पृथ्वीबाट शान्ति हरण गर्छ। अनि त्यसको बादमा हामीले अस्तिदेखि हेरिरहेका छौँ कालो घोडा आयो। कालो घोडाले के देखाउँदैछ? एउटा ठुलो अनिकाल देखाउँदैछ, एउटा ठुलो महँगाईलाई देखाउँदैछ। अलरेडी हामीहरू महँगाईभित्र परिसकेका छौँ। मैले लास्ट इयर एउटा टेबल किनेको थिएँ। अब हाम्रो यहाँ यसरी नानीहरू आइरहन्छ, अनि त्यो टेबलको दाम चाहिँ 5500मा किनेको थिएँ। अनि फेरि किन्नु पर्यो भनेर मैले फेरि कोटेसन मगाएको त त्यो टेबलको दाम त 6500 भएछ एकैछिनमा। अन्त मैले सोध्दै थिएँ, भाइ कसरी भयो यस्तो महँगो एकैछिनमा? अब यो चिजको दाम चाहिँ 5500 हो भने चाहिँ तपाईँको 6000 1000 बढ्नु भनेको त अलमोस्ट 20 to 23% बढ्यो। जबकि अहिले त अब इन्डियामा अलिकति GST घटाइदिएको छ। अब त्यो हिसाबले अन्त अझै सस्तो हुनुपर्ने थियो, त्यही चिज हो, तर यत्रो दाम कसरी भयो भन्दा होइन अब यस्तै छ, मार्केट नै यस्तो छ भनेर भन्दै थिएँ है। अनि उसले भनेको सही हो नि त, उसले भनेको सही हो, उसले मलाई ठग्नु खोजेको होइन। उसलाई त किनभने उसलाई थाहा छ नि, ऊ जस्तो त 20जना पसलेहरू छ नि, उसले मलाई महँगो गर्यो भने त म त अर्कोकोमा गइहाल्छु नि। तर के हो भन्दाखेरि चाहिँ त्यो यस्तो यस्तो महँगाई बढ्दैछ अब चिजबिजको दाम महँगो। तपाईँले जतिमा रासिन गर्नुहुन्थ्यो, तपाईँको किराना तपाईँले रासिन गर्नुहुन्थ्यो, तपाईँले आज त्यसको कति धेरै महँगाई देख्दै हुनुहुन्छ। तर अब त्यो चाहिँ नि एब्रप्टली चेन्ज हुनेवाला छ। त्यसको एउटा ब्युटिफुल इक्जाम्पल म तपाईँहरूलाई दिनु पर्यो। अस्ति हामी हैदराबादमा गएका थियौँ। हैदराबादमा तपाईँहरू सबैजनाले प्रार्थना गरिदिनु भयो, हामी गयौँ, राम्रो भयो, सेवकाई शक्तिशाली। फर्केर आउने बेलामा जाँदाखेरि त हाम्रो फ्लाइटले हामीलाई राम्रैसँग लग्यो, टाइममै ल्यान्डिङ भयो। अब फर्केर आउँदाखेरि पनि हाम्रो फ्लाइटको बुकिङ सबै थियो। के भनेर मेसेज आयो, एक रात अगाडि तपाईँको फ्लाइट क्यान्सल भयो, तपाईँको पैसा रिफन्ड हुन्छ, तपाईँको एकाउन्टमा आइहाल्छ है भनेर आयो। अब हामीलाई त घर फर्किनु पर्ने थियो। मैले त यो अस्तिको लास्ट सन्डे चाहिँ म्यारेज काउन्सिलिङको मेसेज बोल्नु पर्ने थियो, अलरेडी सेड्युल पनि गरेको थियो, पोस्टर्सहरू पनि आउट गरिसकेको थियो। अन्त म त जसरी पनि जानुपर्छ, मैले अरूहरूलाई भने म एक्लै भए पनि जानै पर्छ, अरूहरू बादमा आउँदा हुन्छ, तर म चाहिँ मैले पुग्नै पर्छ, मैले वर्ड दिएको छु। तर यसो हेरेको त नि, यसो फ्लाइटको टिकटको दाम हेरेको त है छुइ नसक्नु। हैदराबाददेखि पटना आउनुको लागि त 1 लाख रुपियाँ परे, 1 लाख रुपियाँ पक्कै परे।
है। त्यही टिकट चाहिँ हामीले 6000 रुपिसमा किनेको। अब 6000 चाहिँ 1 लाख हुनु भनेको चाहिँ कति टाइम्स बढ्यो लु। अब तपाईँहरूको दुख्छ एकछिन, कति पर्सेन्ट बढ्यो भने नि अब त्यो 100% बढेको भने त 12,000 हुन्छ है, 200% बढ्यो भने 18,000 हुन्छ, 300% बढ्यो भने 24,000 हुन्छ। अब 1 लाख भनेपछि चाहिँ कति बढ्यो होला? एकैछिनमा त्यो पैसा, अगाडिको पैसाको भ्यालु त एकैछिनमा त कहाँ के भयो भयो के भयो, हामी हेराहेर भयो, हेराहेर भयो। बेलुका सेवा सकेर अब खाना खाँदै थियौँ, मजाले बिरयानी बनाएको थियो, खाँदै थियौँ, मेसेज आइहाल्यो। अन्त भने होइन पहिला यो बिरयानी खाइसकौँ त्यहाँदेखि कुरा गरौँ, अहिले बिरयानी सेलिन्छ होला। खाएर त्यहाँदेखि कुरा गर्नुको लागि बसेको त त्यो फ्लाइटको दाम त फेरि स्काई रकेटिङ भएको भएको छ। अन्त हामीले डिसाइड गऱ्यौँ होइन भोलि बिहान चाहिँ हामी एयरपोर्ट जाउँ, तीभित्र गएपछि चाहिँ केही न केही पक्का समाधान हुन्छ। हामी साँच्चै नै गयौँ, हाम्रो फ्लाइट रिसेड्युल भयो त्यही दाममा नै। तर यदि हामीले त्यो टिकटलाई चाहिँ अर्को टिकट बनाएर आउनु भने चाहिँ अब हामी त 24 जना थियौँ है, 24 जनाको त अब कति हुन्छ 1 लाखको हिसाबले 24 लाख, 24 लाख। अघि त 24 जनाको टिकटको दाम त एउटा सर्टेन प्राइस थियो नि त, त्यो त कति टाइम्स हो, त्यो टाइम्स आउँदैछ अब, त्यो टाइम्स। त मान्छेले भनिरहेको छ नि मेरो त राम्रो छ, भ्याउँदैन त्यसले, तपाईँको राम्रोले भ्याउँदैन। तर कसमाथि भरोसा राखेको छ? किनभने यो तेस्रो छाप खोलिँदै गर्दाखेरि चाहिँ एउटा कमान्ड दिएको छ स्वर्गले, तेल र दाख मध्यलाई चाहिँ हानि नगर्नु। सो यो छाप खोल्ने चाहिँ शैतान होइन, बाई the way. यो छाप चाहिँ किन खोलेको रहेछ? हामीले धार्मिकतालाई सिकोस् भनिकन। यो छाप खोलिनुको अर्थ चाहिँ के हो भन्नुहोस् त चर्च? अब घर फर्किने समय आउँदैछ भनेको है। अब एउटा छाप बन्द भयो, प्रभु धन्यवाद, मेरो त डल्लै के के गर्नु छ अझै है। 50 वर्षको योजना लिएर नजानुहोस्, 1000 वर्षको योजना लगेर जानुहोस्। आमेन। 50 वर्षको त सानो हो तपाईँको योजना, तर 1000 वर्षको योजना लगेर जानुहुन्छ नि तपाईँ साँच्चै नै पुरा तयारीको साथमा, पुरा तयारीको साथमा। अनि मूर्ख स्त्रीकोमा चाहिँ नि किन तेल बोकेको थिएन भन्नुहोस् त? उसकोमा चाहिँ 50 वर्षको मात्रै योजना थियो नि त। उसले के सम्झिरहेको थियो? यति तेलले धान्छ। बाइबलमा हेऱ्यो भने प्रभु येशू ख्रीष्टले 10 कन्याको उखान भन्नुभयो, त्यसमा 10 जनामा 5 जना चाहिँ के थियो? हजुर, मूर्ख थियो। मूर्खले चाहिँ ईश्वर छैन भन्छ है नानी हो, ईश्वर छैन भन्छ मूर्खले चाहिँ। अनि 5 जना चाहिँ नि ज्ञानी थियो, 5 जना चाहिँ ज्ञानी थियो। मूर्खले चाहिँ कति तेल बोकेको थियो? 50 वर्षको, 50 मिनटको। अब प्रभुको हिसाबले हो भने 50 मिनटको पनि थिएन होला, कति थियो थाहा छैन, I don't know. आइहाल्छ दुला भनेको न, यति तेल बोकिरहेको थियो। उसले सम्झिरहेको थियो भइहाल्छ, अरू बेला जस्तै आज पनि आउनुहुन्न, जस्तो दुलाको गेम मात्रै हो यो चाहिँ। तर बुद्धिमानीले चाहिँ नि एक्स्ट्रा ओइल बोकेको थियो। तपाईँसँग छ एक्स्ट्रा ओइल? यति बेला चाहिँ नि यो धार्मिकता सिक्दै गर्दाखेरि चाहिँ नि यो धार्मिकता चाहिँ तेल हो नि त, तेल। अन्त त तेल र दाख मध्यलाई चाहिँ के नगर, हानि नगर भनेको चाहिँ त्यो हो नि त। सो त्यो 10 कन्याको उखानमा पनि कसलाई चाहिँ हानि भएन? हजुर, जससँग चाहिँ के थियो? तेल थियो, एक्स्ट्रा ओइल थियो। जससँग चाहिँ एक्स्ट्रा ओइल थियो उनीहरूलाई केमा हानि भएन। तर जससँग चाहिँ ओइल नै थिएन नि, यद्यपि उनीहरू कन्या थियो, यद्यपि उनीहरू दुल्हालाई पर्खिरहेको थियो, तर भए पनि उनीहरूलाई चाहिँ हानि भयो, किनभने उनीहरूले परमेश्वरको समयलाई बुझेन। हेर्नुहोस्, यो चाहिँ नि परमेश्वरको समयलाई बुझ्ने समय हो। अघि हितोपदेशको किताबमा हामीले सुरुमै पढ्यो, मैले चेतावनी दिँदाखेरि चाहिँ तिमीहरूले ध्यान नदिएको कारणले गर्दाखेरि। अब यो चेतावनी कहिलेदेखि आइरहेको छ हामीलाई है? 2019देखि आइरहेको छ यो चेतावनी। यो चेतावनी आएको 6 वर्ष भयो, 6 वर्ष भयो है। 19, 20, 21, 22, 23, 24, 25। ए हजुर, 7 वर्ष भइसकेको छ, 7 इयर्स भयो। 19लाई छोडिदिनुहोस्, 20देखि काउन्ट गर्नुहोस्, 19 त भर्खर सुरु हुँदै थियो भने 6 वर्ष भयो। अब 6 चाहिँ मान्छेको सङ्ख्या हो, तर बाइबलमा हेऱ्यो भने नि प्रस्थानको किताब 34 अध्यायलाई पढ्नु भने नि, प्रस्थान किताब 34 अध्यायलाई एकैछिन आउनुहोस् त, म तपाईँलाई यहाँ एउटा कसरी परमेश्वरको कुरालाई बुझ्नुपर्छ भन्ने एउटा सिद्धान्त सिकाइदिनु पर्यो। यो सिद्धान्तलाई बुझ्यो भने चाहिँ नि हामी होसियार हुन्छ। प्रस्थानको किताब 34 अध्याय, 34 अध्यायको 6 अनि 6 र 7 पदलाई हेर्नुहोस्। प्रस्थान 34 को 6 अनि 7 पद। तपाईँले नम्बरिङ गर्नुहोस् ल, सायद गर्नु पनि भएको छ होला, गर्नु भएको छैन भने गर्नुहोस्। प्रस्थान खोल्यो डेभिड, खोल्यो? प्रस्थान 34 अध्याय खोल। प्रस्थान 34 को 6 अनि 7 पद चाहिँ यहाँ के भनेर लेखेको छ हेर्नुहोस् है। त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु परमप्रभु टिठाउनुमा भरिपूर्ण। 1 नम्बर लाउनुहोस् यसमा, परमप्रभुको चरित्रमा। चरित्र नम्बर 1 के अरे? टिठाउनुमा भरिपूर्ण। त्यसको बादमा के भन्दैछ? दयालु परमेश्वर। कति नम्बर? 2 नम्बर। नम्बर 3 मा जो क्रोध गर्नमा ढिलो। अनि नम्बर 4 प्रेमिलो, प्रेम। नम्बर 5 विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। नम्बर 6 उहाँले हजारौं हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता, विद्रोह र पाप क्षमा गर्नुहुन्छ। त्यो चाहिँ नम्बर 6 हो। अब नम्बर 7 लाई हेर्नुहोस्, नम्बर 7 लाई हेर्नुहोस्। तर उहाँले दोषीलाई कुनै पनि किसिमले सजाय दिनुहुन्न, सजाय दिनुहुन्छ। पिता पुर्खाको दुष्टताको दण्ड तिनीहरूका छोराछोरी, नाति नातिना र तेस्रो र चौथो पुस्तासम्म दिनुहुन्छ। अब परमेश्वर चाहिँ हिजो आज अनि सधैँभरि एक समान हुनुहुन्छ। ओके, मैले यो किन भनेको भन्दाखेरि नि सातौँ क्यारेक्टरलाई हेर्नुहोस्। 6वटासम्म चाहिँ मजा आइरहेको थियो। 6सम्म चाहिँ कस्तो थियो परमेश्वर? परमेश्वर कस्तो थियो? टिठाउनुमा भरिपूर्ण। एउटा मान्छेले गल्ती गर्छ नि, प्रभुले के सम्झिनुहुन्छ? हो, माटै त हो यो। यो भजन सङ्ग्रहमा लेखेको छ नि, परमेश्वरले मान्छेको फ्रेमलाई जान्नुहुन्छ भनेको छ नि। अब यो यस्तै हो, यो माटोको भाँडा हो, चुहिहाल्छ नि भन्नुहुन्छ। टिठाउनुमा भरिपूर्ण, के पनि भएन, के पनि भएन। त्यहाँदेखि त्यो मान्छेले अझै गल्ती गर्दैछ, त्यहाँदेखि के भयो? परमेश्वरले दया देखाउनुहुन्छ, दया देखाइदिनुहुन्छ, बिचरा भनिदिनुहुन्छ, अझै पनि टेर्दैन। परमेश्वरले के देखाउनुहुन्छ? प्रेम, माया गर्नुहुन्छ। माया, यसले दुखी राख्छ होला, अन्त त्यस्तो बेहोरा देखाएको, प्रेम गरिदिनुहुन्छ। हामी हो नि यत्रो पुग्छ? 3 नम्बरमा पुग्छ तपाईँको? कतिजनाको 3 नम्बरसम्म पुग्नु सक्छ? हजुर, 2 भएपछि त यहाँ पुग्छ नि हाम्रो, यहाँ 2 भएपछि त यहाँ भयो, अब भयो भन्छ नि। प्रभुको चरित्र हेर्नुहोस् न, 3 नम्बर प्रेम। बिचरा माया नपाएकोले गर्दाखेरि यस्तो गरेको होला, सबैले हप्काउँछ, सबैले हेप्छ, कसले पनि माया गरेको छैन, बुझिदिएको छैन। ल, परमेश्वरले प्रेम देखाइदिनुहुन्छ। त्यहाँदेखि क्रोध गर्नमा ढिलो, तेस्रो नम्बर रहेछ। चौथो पो रहेछ प्रेम, प्रेम पनि देखाइदिनु भयो। त्यहाँदेखि त्यसमा पनि भएन, त्यसमा पनि सुध्रेन, विश्वासयोग्य हुनुहुन्छ। प्रभुलाई पनि अलिअलि अलिअलि प्रभुलाई पनि रिस उठ्छ, तर फेरि अब्राहमसँग गरेको प्रतिज्ञालाई के गर्नुहुन्छ? सम्झिनुहुन्छ। ओहो होइन, प्रभुले इजरायलीहरूलाई के भन्नुभएको छ व्यवस्था किताब 9 अध्यायमा? तिमीहरू राम्रो भएर थोरै मैले बचाएको हो, धेरै सङ्ख्यामा भएर पनि बचाएको होइन, तर अब्राहमसँग गरेको, तिमीहरूको पुर्खासँग गरेको प्रतिज्ञालाई म सम्झिन्छु, उहाँ विश्वासयोग्य हुनुहुन्छ। है, त्यहाँदेखि छैटौँमा हजारौँ हजारमाथि कृपा देखाउनुहुन्छ। एउटाले गरे नि, अर्कोले पनि खुब साहससँग, यहाँ अहिले एकजनाले ड्रइङ गर्दैछ, अर्कोलाई पनि मजा आउँदैछ, त्यस्तै हो।
अर्कोले पनि सिकिहाल्छ, यस्तो पो गर्नुपर्ने रहेछ त है। एकजनालाई मात्रै पुग्दैन नि, उहाँकोले चाहिँ हजारौँ हजारलाई पुगिदिन्छ। तर सातौँमा चाहिँ नि उहाँले दोषीलाई नि कुनै किसिमले पनि निर्दोष चाहिँ ठहराउनुहुन्न। अब इयरको हिसाबले गर्नुहोस् ल, अघि हामी कति वर्षमा थियौँ हजुर? एउटा वर्षको चाहिँ नि एउटा क्यारेक्टरलाई हेरौँ न है। हामीले सबै चलाइसकेछ कोटा, इक्जाम्पल मात्रै है यो, फेरि यो चाहिँ थ्योरी हो भनेको होइन, इक्जाम्पल। सो पहिलो वर्षमा मानिलिनुहोस् हामीले परमेश्वरको टिठाउनुमा भरिपूर्णको क्यारेक्टरलाई भरपुर फाइदा उठाइदियौँ त्यसको है। दोस्रो नम्बरमा दयालु, परमेश्वरको दयालुको पनि भरपुर। मैले नि म आफै पनि एउटा सेवक हो, सेवकहरू कहाँ ढोङ्गी हुँदो रहेछ भनेर मैले चाहिँ यो कुरा देखेको छु, यो कुरालाई मैले बुझेको छु। आफ्नै जीवनमा म घरिघरि चेक गर्छु, घरिघरि चेक गर्छु। सुन्नुहोस् है, हामी सबैले चेक गरिरहनुपर्छ। जब हाम्रो जीवनमा पुरा करुणा बढिरहेको हुन्छ नि, हामी डराउनुपर्छ, डराउनुपर्छ। We have to fear. प्रभुले नि एक दिन कोराजिनलाई हेरेर के गर्नुभयो? उहाँले धिक्कार्नु लाग्नुभयो, किनभने कोराजिनमा भएको कामलाई देखिकन नि उनीहरूले पश्चाताप गरेन। कफरनहुमले पश्चाताप गर्नु पर्थ्यो अरे, त्यहाँ त्यसरी लेखेको छ। उनीहरूकोमा भएको आश्चर्य कामले चाहिँ उनीहरूले पश्चाताप गर्नु पर्थ्यो अरे। जब हाम्रो जीवनमा आश्चर्य कामहरू हुँदैछ नि, जब हामीलाई परमेश्वरले चलाइराख्नु भएको छ नि, जब मेरो नाम प्रसिद्ध भइरहेको छ नि, म चाहिँ पश्चातापको मोडमा जानुपर्छ अरे जहिले पनि। अनि प्रभुले उनीहरूले पश्चाताप नगर्दाखेरि चाहिँ नि धिक्कार भन्नुभएको छ, धिक्कार, धिक्कार, धिक्कार। Every time we have to be repentant. So अब 6 दिनको हिसाबले, वर्षको हिसाबले एउटा चरित्रलाई चलायो भने चाहिँ मेरो हिसाबमा, अब यो चाहिँ मैले इक्जाम्पल दिएको हो, इक्जाम्पल सक्यो, 6वटा चरित्र चलाइसकेँ मैले। सातौँ चरित्र चाहिँ के रहेछ? सातौँ चरित्र के रहेछ हजुर? हजुर, दोषीलाई नि उहाँले कुनै किसिमले पनि निर्दोष ठहराउनुहुन्न। फेरि होइन भने त उहाँ धर्मी परमेश्वर नै भएन नि त। आज पाप पक्रा परेको छैन, गल्ती पक्रा परेको छैन, हरेकपल्ट गल्ती गर्दै गर्दै छोपिरहेको छ, परमेश्वरको अनुग्रहले थामेको थियो। तर नि जब त्यो मियाद सकिन्छ नि, तपाईँले 6वटै कोटा सक्नुहुन्छ नि, त्यहाँदेखि चाहिँ सेभेन्थ क्यारेक्टर रिलिज हुन्छ, सातौँ चरित्र चाहिँ नि उहाँको त्यहाँदेखि प्रकट हुन्छ। सो यो घटनाहरू आज हाम्रो आँखाको अगाडि घट्दै गर्दा मैले तपाईँलाई जस्ट एउटा इक्जाम्पल दिएको हो। पेन्डेमिकदेखि लिएर अहिलेसम्मको एउटा टाइमलाइन जस्ट एउटा इक्जाम्पल हो, यो उदाहरण है। म घरिघरि तपाईँलाई भन्दैछु, यो उदाहरण हो। तर यो उदाहरणसँग चाहिँ हामी परमेश्वरको काम गर्ने तरिकालाई पनि बुझ्छौँ। हाम्रो त 2 नम्बर 3 नम्बर सकेपछि त हामी मान्छेलाई लोबारी दिन्छौँ नि है, अब भयो भयो भनिदिन्छ नि, हामी नापिस भन्छौँ, के के भन्छौँ। परमेश्वरले चाहिँ भन्नुहुन्न, अझै तन्काइदिनुहुन्छ ऊ परसम्म। अन्त त्यो तन्किँदाखेरि चाहिँ कतिजनाले चाहिँ के भन्छ, विश्वास नै उड्यो प्रभुदेखि त। मूर्ख कन्याहरूले चाहिँ किन तेल बोकेन भन्दाखेरि चाहिँ नि, किनभने उनीहरू चाहिँ they were living, उनीहरूलाई थाहा थिएन अब त्यो सेभेन्थ क्यारेक्टर मेनिफेस्ट हुनेवाला छ भनिकन, परमेश्वरको सातौँ चरित्र चाहिँ प्रकट हुनेवाला छ भनिकन उनीहरूलाई थाहा थिएन। उनीहरू चाहिँ त्यही हामीले गीत गाउँदाखेरि नि है, हामी गीत गाउँछ नि, ओ प्रभु you are way maker, miracle worker, promise keeper, lover, कुनै के, कहिले पनि यो सातौँ नम्बर चाहिँ नि त्यो गीत बनाउनेले चाहिँ किन चाहिँ त्यो छोडेको जस्तो लाग्छ। राम्रै हो नि, साँच्चीकै हो नि त, प्रमिस किपर पनि हो, वे मेकर पनि हो है, के के नै हो, सबै नै हुनुहुन्छ उहाँ। तर किन सातौँ चरित्रलाई चाहिँ नभनेको भन्दाखेरि चाहिँ यो हामी चाहिँ ढुकुर जस्तो सोझो है हुने कोसिस गर्छौँ, समस्यै छैन है, त्यति मात्रै बताइदिएको छ। हो, त्यस्तै मात्रै बताइदिएको कारणले गर्दा आज सबैजना फेतुलो भएको छ है। गीत लेख्नेले पनि त्यो सातौँ चरित्रलाई चाहिँ लेख्दै लेख्दैन, लेख्दै लेख्दैन। सो ओके, म फेरि आउनु पर्यो यहाँ साइनमा। सो प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ तेल र दाखमद्यलाई चाहिँ थर्ड सिल खोलिँदै गर्दाखेरि चाहिँ हानि नगर्नु। कसले खोल्नु भएको अरे सिल भाइहरू? हजुर, परमेश्वरको नाम छ नि, कसले खोल्नु भएको? सिल खोल्नेको नाम चाहिँ के हो? थुमा हो। थुमा, मारिनु भएको थुमा, जो चाहिँ जिउँदो हुनुभएको छ, उहाँ मात्रै खोल्ने योग्यको हुनुहुन्छ। अनि जब उहाँले त्यो सिल खोल्न थाल्नुहुन्छ नि, त्यहाँदेखि चाहिँ अब त्यति बेला चाहिँ मान्छेको एउटा ट्रु कलर देखा पर्न थाल्छ, मान्छेको एउटा साँचो अवस्था देखा पर्न थाल्छ। म तपाईँहरूलाई सोध्नु पर्यो, कोभिडको समयमा तपाईँको हृदय कस्तो थियो? How was your heart? कोभिडको समयमा नि कतिजना मान्छेले चाहिँ मलाई त एभ्री डे फोन गरेर प्रार्थना गर्नु लाउँथ्यो। कोभिड सकिएपछि त एउटा मेसेज पनि आएन, तर ठिकै छ, I'm okay, फेरि फोन गर्नुहोस् भनेको होइन। प्रभुलाई धन्यवाद, प्रभुले तपाईँको जीवनमा चङ्गाइ ल्याउनु। तर यस्तो यस्तो चित्कार सुनेको कि त्यति बेला ऊ मलाई लाने गाडी आइरहेको छ बाहिर, मान्छेहरू सेतो वस्त्र ढाकेर आइरहेको छ, गुरुबा भनेर कहाँ कहाँ। अहिले त हाँस उठ्छ त्यो रुको सम्झिँदाखेरि, तर त्यति बेला चाहिँ नि मलाई पनि ढुक ढुक भएको उसको त्यो चित्कारलाई सुनेर, किन उसलाई साँच्ची नै अब उसले के कस्तो खालके भन्दैछ नि, अब म कहिले पनि घर फर्किनु पाउँदिनँ, मेरो एयरपोर्टबाट म भर्खर ल्यान्ड भएको, मैले परिवारसँग पनि राम्रोसँगले भेटेको छुइनँ गुरुबा भनेर भन्दै थियो है। घर गयो अरे, घरमा पनि बस्नु दिएन अरे, बाटोमा अलिकति बिसन्चो हुने बित्तिकै त्यहाँदेखि ऊ त कता कता पुगेछ। एभ्री डे प्रार्थना गरेर एभ्री डे प्रभु भोज खुवायो होला हामीले, एभ्री डे। त्यति बेला हाम्रो यो ठाउँ बनिएको पनि थिएन, यो त सोचमा पनि थिएन, हामी तलको हलमा थियौँ। एभ्री डे प्रार्थना गरिदिन्थ्यो, हाम्रो रुटिन नै भएको थियो उसलाई, भोलिको दिन प्रार्थना गर्नुहोस् ल, किनभने अब उसलाई त्यो प्रार्थना गर्नु फोन पनि जतासुकै पाउँदैन। प्रार्थना गर्नु थाल्यो, एक दिन, दुई दिन, तिन दिन, हप्ता दिनदेखि त स्वर चर्को हुँदै आयो है। एक दिन फाइनली दिन आयो, एकदम रिपोर्ट नर्मल, अनि प्रभुलाई धन्यवाद। त्यहाँदेखि फोन आएन कहिले पनि। तर त्यति बेला नि मैले एउटा कुरा चाहिँ के जानिरहेको थिएँ नि, मान्छे चाहिँ कस्तो डराउँदो रहेछ मर्नु भनेपछि चाहिँ, मर्नु भनेपछि चाहिँ कस्तो चाहिँ डराउँदो रहेछ। तर तपाईँ तयारी छ भने चाहिँ नि मृत्यु चाहिँ तपाईँलाई यो शरीरबाट निकालिदिने एउटा कारक मात्रै हो। तपाईँ जो हुनुहुन्छ नि वास्तवमा तपाईँलाई शरीरबाट निकालिदिन्छ, त्यसले सजिलोसँगले निकालिदिन्छ। त्यहाँदेखि तपाईँले नयाँ शरीर पाउनुहुन्छ त्यो दिन चाहिँ तपाईँ तयारी हुनुहुन्छ भने चाहिँ नि। अन्त तपाईँलाई भनेको छ, जन्मेको दिन भन्दाखेरि चाहिँ मृत्युको दिन के छ? उत्तम छ। अन्त प्रभुले चाहिँ जहिले पनि उहाँको मृत्युको प्रचार गर्नु भनेको हामीलाई सिकाउनु भएको छ, उहाँले हामीलाई त्यही सिकाउनु भएको छ। त्यति बेला देख्यौँ हामीले त्यस्तो टाक्को छोडी छोडी रुने कति मान्छे हो, कतिजना मान्छेले नि अब फोनमा प्रार्थना गऱ्यौँ, कतिलाई हामीले हात राखेर प्रार्थना गऱ्यौँ। र त्यति बेला चाहिँ नि मान्छे चाहिँ कस्तो चाहिँ डराउँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाएको। कतिजनाले चाहिँ त्यस्तै मेसेज लेख्थ्यो, म मर्नु चाहदिनँ, I don't want to die, म मर्न चाहदिनँ, म जीवनलाई देख्न चाहन्छु, मेरो छोराछोरी छ, मेरो परिवार छ। कतिजनाले भनिरहेको थियो, ओ प्रभुले मलाई यो चान्स दिनुभयो भने म प्रभुको सेवा गर्छु। I don't know त्यो मान्छेहरू आज प्रभुको सेवामा छ कि छैन, त्यो पनि थाहा छैन। तर त्यो एउटा सानो सिल खोलिँदै गर्दाखेरि मान्छेलाई नि देखा पर्न थाल्यो। अब सोच्नुहोस् न, त्यो सिल यस्तो हुन्छ भने थुमाको क्रोध चाहिँ कस्तो हुन्छ होला? यो त सिल मात्रै हो नि, अहिले खोलिँदै गरेको त छापहरू मात्रै हो। तर त्यो छापको बादमा चाहिँ नि थुमाको क्रोध देखा पर्छ। सो यसको नक्सा चाहिँ कस्तो छ भने नि, म तपाईँलाई नक्सा देखाइदिन्छु ल। यो सिल छ, यो देखाइदिनुहोस् त काइन्डली। पहिला यो घोडाको छापहरू खोलिन्छ यसरी, एउटा, दुईटा, तिनवटा है, त्यहाँदेखि चौथो, त्यहाँदेखि पाँचौँ मोहर खोलिँदै गर्दाखेरि हामीले त्यहाँ देख्छौँ ऱ्याप्चर अफ the church, सङ्ख्या गन्ती पुरा भएको छ। त्यसको बादमा त्यहाँदेखि चाहिँ सबै आकाशमा, सूर्यमा, पृथ्वीमा डरलाग्दो भुइँचालो। अहिले अब के भन्दैछ, अहिले के भन्दैछ साइन्टिस्टहरूले, तपाईँले हेर्नु हुँदैछ न्युज? हजुर, पृथ्वीको प्लेट चाहिँ के हुँदैछ अरे, मुभ हुँदैछ अरे। अनि यस्तो डरलाग्दो भुइँचालो आउँछ। हिजो अस्ति जापानमा आयो, अस्तिको दिन कहिले होइन, कति रिक्टर स्केलको थियो, 7 पोइन्ट समथिङ थियो। त्यो त केही पनि होइन भनेर भन्दैछ है।
तर 7 पोइन्ट आउँदाखेरि चाहिँ सटकहरू च्यात्तिन्छ। भनेपछि चाहिँ अब 8 पोइन्ट 9 पोइन्ट आयो भने चाहिँ के हुन्छ होला? एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि अडिँदैन। तर त्यो नि अहिले नै आइहाल्दैन। त्यो आउनुभन्दा पहिला चाहिँ नि ऱ्याप्चर अफ the church हुन्छ, आइरहेको छ जापान जस्तो पार्ट एन्ड पार्सल ठाउँ ठाउँमा आउँछ। तर त्यसको बादमा चाहिँ नि सम्पूर्ण पृथ्वीमा नै आउँछ, सम्पूर्ण पृथ्वीमा आउँछ। सो मेरो लागि चाहिँ बेस्ट अहिले म यो सिलमा छु भने चाहिँ म चाहिँ अहिले चाहिँ तयारी हुन सक्ने ठाउँ हो नि त। अहिले चाहिँ म जीवनलाई फर्काउन सक्ने ठाउँ हो, अहिले चाहिँ म सिरियस हुन सक्ने ठाउँ हो। जसरी याकुबले अल्टिमेटली जीवनलाई फर्कायो नि त, उसले कुर्कुचा समात्दै थियो, दाजुलाई छल्दै थियो, छल्दै ठगेर र ठगिएर झन् खराब हुँदै थियो। तर एक दिन फाइनली उसले के गर्यो? उसले लाइफलाई चेन्ज गर्यो। उसले समय हुँदा नै उसले बदल्यो त्यो कुरालाई, समय हुँदा नै उसले त्यो कुरालाई परिवर्तन गर्यो। अनि उसले के गर्यो? स्वर्गदूतसँग कुस्ती लडेर पनि उसले भन्यो मेरो पहिचान चाहिँ चेन्ज हुनै पर्छ। अनि जब परमेश्वर मोसा कहाँ देखा पर्नुभयो नि, प्रभुले यसरी भन्नु भएन म अब्राहम र इजाकको परमेश्वर भन्नु भएन, तर परमेश्वरले के भन्नुभयो? म अब्राहम, इजाक अनि याकुबको परमेश्वर। किनभने आफ्नो जतिलाई चाहिँ उहाँले चिन्नुहुन्छ। He knows his own. एक दिन नि परमेश्वरले तपाईँलाई देखिकन म उसको परमेश्वर भनेर भन्नुहुन्छ कि प्रभु हाम्रो प्रभु त भनिरहेको छ, तर प्रभुले चाहिँ भन्नुहुन्छ कि म चाहिँ उसको प्रभु भनिकन भन्नु सक्नुहुन्छ? सामेल तिमीलाई म चाहिँ सामेलको प्रभु भनिकन? प्रश्न छ यो गम्भीर प्रश्न हो। अब हेर्नुहोस् ल, यो आफ्टर यो ब्ल्याक हर्सको जब समय आउँछ यस्तो महँगाई हुन्छ, त्यो महँगाईको मार त्यसले नै धेरैजना मान्छेलाई साह्रो पर्छ। त्यो महँगाईले नै धेरै साह्रो पर्न थाल्छ, फ्रस्ट्रेसन, डिप्रेसन, के के आउँछ आउँछ मान्छेलाई, एङ्जाइटी। प्रभुले भन्नुभएको छ संसारको फिक्रीले चाहिँ वाक्क ब्याक्क भएर मान्छेको हृदय चाहिँ दबिन्छ भनेको छ। तर तिमीले चाहिँ यसरी प्रार्थना गर्नु कि म चाहिँ परमेश्वरको मानिसको पुत्रको सामने खडा हुन सकौँ। याकुबले चाहिँ नि त्यो खडा हुनको लागि के गर्यो? कुस्ती लड्यो। लड्दै हुनुहुन्छ कि पहिचानलाई खालि मेकअप गरेर छोपछाप पारिराखेको छ, भक्तिको भेषले शक्तिलाई चाहिँ इन्कार गरिकन। आज हामी पापमा छौँ भने नि यो साइन देख्दै गर्दाखेरि चाहिँ नि फर्किने समय हो, किनभने चराले पनि जान्दैछ। अब सृष्टिले त जानी नै रहेको छ नि, हरेक कुराले नै बताइरहेको छ। अनि मैले अघि भने नि साइन्टिस्टहरूले भन्दैछ यो कुरा, अब डरलाग्दो हुन्छ है, डरलाग्दो भुइँचालो जान्छ पृथ्वीमा चाहिँ, डरलाग्दो ब्ल्याकआउट हुन्छ पृथ्वी भनिरहेको छ। किन संसारमा पनि कतिवटा प्रावधान छ नि, त्यो हुँदै गरेको घटनालाई बुझ्नु सक्ने। उनीहरूले बाइबल पढेर भनेको होइन नि यो कुराहरू चाहिँ, उनीहरूले चाहिँ सृष्टिलाई पढ्दैछ नि त। सो सृष्टिलाई पढ्दै गर्दाखेरि चाहिँ सृष्टिले नै भनिरहेको छ अब चाहिँ भुइँचालो जानेवाला छ। अब योपालिको विन्टर यति साह्रो विन्टर चिसो हुन्छ अरे, त्यस्तो खालको चिसो अहिलेसम्म 100 वर्षसम्म अनुभव नगरेको चिसो हुन्छ भनेर वैज्ञानिकहरूले भन्दैछ कि सृष्टिले भन्दैछ नि त, भन्दैछ। तर तपाईँ त्यो विन्टरको लागि तयारी छैन भने त के हुन्छ? विन्टरले नै मारिदिन्छ नि। तर अब आज मैले भने नि कतिजनाले भक्कु लुगा किनेर तयारी हुन्छ, ठिकै छ, राम्रै हो। तर के गर्नुहुन्छ भित्र स्पिरिट म्यानको लागि चाहिँ, त्यो विन्टरको लागि प्रभुले के भन्नुभयो? तिमीहरूको खेदाइ चाहिँ नि, भगाइ चाहिँ विन्टरमा नहोस् भनेर प्रार्थना गर भनेको छ। अनि मैले त्यो न्युज हेर्दै थिएँ कि त्यो भोर्टेक्स भन्दो रहेछ, त्यो एउटा चिसोलाई लक गर्ने एउटा प्रेसरलाई है, त्यो प्रेसरले पनि बिस्तारै गिभ अप गर्दैछ अरे है। अनि मलाई त्यति बेला टक्कै याद आयो त्यो वचन, मत्तीको किताब 24 अध्यायमा प्रभुले भन्नुभएको छ, तिमीहरूको भगाइ चाहिँ चिसो महिनामा नपरोस्, विन्टरमा नपरोस् भनिकन तिमीहरूले प्रार्थना गर भनेर लेखेको छ। अरे यो वैज्ञानिकले भनेको कुरा त प्रभु येशू ख्रीष्टले कहिले भन्नुभएको थियो? अनि त्यो विन्टरको बारेमा त न्युज थिएन नि त त्यति बेला, त केही पनि सिस्टम नै थिएन। तर आज त हाम्रोमा सिस्टम छ नि, प्रावधान छ नि, त्यो पनि एउटा साइन रहेछ।
हेर्नुहोस्, बाइबलको एक एकवटा बिन्दु अनि मात्रा मात्रा मात्रालाई नि आज संसारले हो भनेको स्वीकार गर्न करै लागिरहेको छ, होइन भन्नै सक्दैन। त जब यहाँ ऱ्याप्चर हुन्छ नि, rapture of the church, rapture of the church हुन्छ, त्यहाँदेखि चाहिँ पृथ्वीमा त्यो डल्लै साइन्सहरू देखा पर्न थाल्छ। अब छैटौँ छापले चाहिँ के भनेको छ भने नि, यसरी लेखेको छ, जब उहाँले छैटौँ मोहर तोड्नुभयो तब मैले ठुलो भूकम्प गएको देखेँ, सूर्य भाङ्रा जस्तै कालो भयो र पूर्णिमाको चन्द्रमा रगत जस्तै रातो भयो, अनि अन्जिरको रुखलाई बतासले हल्लाउँदा नपाकेको फलहरू झरे झैँ आकाशका ताराहरू पृथ्वीमा खसे। अहिले भन्दैछ नि एटलास कुनै कहिले जान्छ अरे पृथ्वीको छेउमा भएर 2032 सालमा 2032 जान्छ अरे। अब यो साइनको बादमा चाहिँ नि प्रभु येशू ख्रीष्टलाई आगमन उहाँलाई बादलमा देख्छ भनेको छ मत्ती किताब 24 अध्यायमा चाहिँ, सेकेन्ड कमिङ। र सेकेन्ड कमिङ भन्दा पहिला चाहिँ ऱ्याप्चर छ नि त, ऱ्याप्चर अफ the church. अब भन्नु मतलब चाहिँ कति चाहिँ छ हाम्रो हातमा पृथ्वीको समय? भन्नु मतलब म त 1000 वर्षको लागि रेडी हुनु पऱ्यो नि। अब कतिजनाको बिहा हुनु आँटेको छ, बिहा नगर्नुहोस् भनेको होइन, गर्नुहोस् गर्नुहोस्। घर बनाउनु आँट्नु भएको छ, नबनाउनुहोस् भनेको होइन, बनाउनुहोस्, राम्रै हो, प्रभुले तपाईँलाई दिनुभएको छ। तर त्यहाँ चाहिँ छ के तपाईँको? फेरि त्यहाँ चाहिँ छ के? पढाइ गर्दै हुनुहुन्छ, नगर्नुहोस् होइन, गर्नुहोस्, तर तपाईँको मन प्रभुमा अड्केको छ के? प्रभुमा अड्केको छैन भने चाहिँ नि त्यो दिन चाहिँ नि यो सबै हुँदै गर्दाखेरि चाहिँ नि वीर वीर मान्छेहरू चाहिँ कराउँछ, रुन्छ, चिच्याउँछ, दारा किट्छ। अनि त्यहाँदेखि यो छापहरू खोलिँदै गरेको हुन्छ नि, त्यहाँदेखि सेभेन्थ सिलमा चाहिँ अब क्रोधको मोहर खोलिन्छ। त्यहाँदेखि पहिलो क्रोध चाहिँ को माथि खनिन्छ भन्दाखेरि चाहिँ पहिलो चाहिँ चर्चमाथि, चर्च इन the sense छोडेको रेमिनेन्टहरू जो चाहिँ छोडेको छ, उठाएन, लेफ्ट बिहाइन्डहरू जो चाहिँ छोडेको छ, पहिलोटे फलहरू त उठाइहाल्यो नि, लगिहाल्यो नि है, लगिहाल्यो। तर छोडेकोहरूमाथि चाहिँ अब के हुन थाल्यो? क्रोध आउन थाल्यो। किनभने त्यो सिललाई देख्दै गर्दाखेरि अघि उसले हप्किदिँदाखेरि के गर्यो? उसले बेवास्ता गर्यो। अघि हितोपदेशमा के भन्यो? मैले तिमीहरूलाई बोलाउँदाखेरि तिमीहरूले के गर्यौ? नसुनेको जस्तो गर्यौ। त्यति बेला चाहिँ म तिमीहरूको विपत्तिमा हाँस्छु भनेको चाहिँ एकपल्ट अब यो नक्सासँग नि हितोपदेश 1 अध्यायमा लानु पर्यो तपाईँहरू। अघि हामीले पढेको यसरी लेखेको छ। अहिले चाहिँ बुद्धि चर्को स्वरले कराइराखेको छ नि। अहिले म पनि तपाईँसँग कराई कराई प्रचार गर्दैछु परमेश्वरको वचन हो नि, विजडम त येशू ख्रीष्ट हुनुहुन्छ, हामी आवाज हो, कराइरहेको छ। अनि यहाँ कराएर चाहिँ के भन्छ अरे 22 पदमा, हे निर्बुद्धि हो, कहिलेसम्म तिमीहरू बुद्धिहीन मार्गलाई प्रेम गरिरहनेछौ? कहिलेसम्म खिल्ली उडाउनेहरू खिल्ली उडाइरहनमा मग्न भइरहने र मूर्खले ज्ञानलाई घृणा गर्दै रहने? यदि मेरो हप्की तिमीहरूले ग्रहण गरेको भए म आफ्नो हृदयको कुराहरू तिमीहरूलाई पोख्ने थिएँ र मेरो विचारहरू तिमीहरूलाई थाहा पाउने थियो। प्रभुको हप्कीलाई हामीले ग्रहण गर्यो भने चाहिँ नि परमेश्वरले आफ्नो हृदयको कुराहरू हामीलाई पोख्नुहुन्छ, हामी थाहा पाउँछौँ। यो साइन्सहरूलाई देख्दै गर्दा हामी लापरवाही गर्दैनौँ। है, तपाईँको शरीरमा पनि रोग आउनु छ भने पहिला के आउँछ? सिम्टम्स आउँछ नि, आउँछ सिम्टम्स। तपाईँको शरीरले सिम्टम दिन्छ नि। रोग एकैचोटि आउँछ? आउँदैन नि, काहीँ न काहीँ एउटा सिम्टम हुन्छ। सिम्टमलाई तपाईँले इग्नोर गर्नु भन्छ नि, इग्नोर गर्नु भन्छ, त्यहाँदेखि चाहिँ के हुन्छ? इन्क्युरेबल हुन्छ। तर सिम्टम देख्दै गर्दाखेरि चाहिँ तपाईँ होसियार हुनुभयो भने चाहिँ के हुन्छ? तपाईँ होसियार, तपाईँ 40 वर्ष पुगेको छ, भक्कु गुल्ले खानु मन पर्दैछ है, तपाईँलाई एकछिन एकछिनमा तपाईँलाई दिशा
वास्तै गर्नुहुन्न है। यसो जाउँ न चेकअप गरौँ न भने तपाईँले होइन होइन केही भएको छैन भनिरहनुहुन्छ। सिम्टम त अलरेडी बडीले दिएको थियो नि।
सिम्टम त अलरेडी बडीले दिएको थियो नि, त्यसले पनि सिम्टम दिँदैछ, प्रभुको सिल्सहरूले पनि सिम्टम दिँदैछ। र बाइबलले भन्दैछ, ए मूर्खहरू हो, तिमीहरूको मूर्ख चाललाई चाहिँ कहिलेसम्म तिमीहरूले प्रेम गरिरहन्छौ, ए निर्बुद्धिहरू है। यहाँ अब बाइबलमा कसैलाई मूर्ख नभन भनेको छ, मैले भनेको भए त पाप लाग्थ्यो, तर वचनले भन्दा त अब लागेन है। सो 22 पदले भन्दैछ, ए निर्बुद्धिहरू हो, कहिलेसम्म तिमीहरू आफ्नो बुद्धिहीन मार्गलाई प्रेम गरिरहन्छौ, कहिलेसम्म? भइहाल्छ, भइहाल्छ। वचन सुन्यो एकछिन, हेरोद राजा जस्तै बप्तिस्मा दिने यूहन्नाको सुसमाचार सुन्दाखेरि उसलाई पुरा डर लाग्थ्यो, डर चाहिँ लाग्थ्यो, तर सुध्रिँदैन थियो। हामी बर्निङ बुसमा नानीहरूलाई नि नरकको नक्सा देखाइदिन्छ कोही कोही बेला, कतिजनाले के गर्छ, आँखा छोप्छ, यसो गरेर चेपबाट दुलोबाट हेर्दै गरेको हुन्छ। हामीले पनि यो घटनालाई नि यसै गरिरहेको छौँ, यसो गरेर दुलोबाट बरु आँखै छोप्यो भने सकिएको है, सुति नै दियो भने सकिएको, टर्दैन नि त त्यो, त्यत्तिकै पुरै हुन्छ। किनभने छाप कसले खोल्नु हुँदो रहेछ? हजुर, थुमाले खोल्नु भएको हो नि त, थुमाले खोल्नु भएको छाप। त्यो थुमाले खोल्नु भएको भन्नु मतलब त्यो खोलिन्छ खोलिन्छ त्यो छाप। सो यहाँ हितोपदेशमा भन्दैछ, तिमीहरूले मेरो हृदयको मेरो हप्कीलाई ग्रहण गरेको भए। सो यो साइन्सहरू चाहिँ के रहेछ, हामीलाई एउटा हप्की हो। सो यो जब यो सिल सक्छ, छाप सक्छ, छाप सक्ने बित्तिकै के सुरु हुन्छ? ट्रम्पेट, तुरै सुरु हुन्छ। तुरैको आवाज प्रभुलाई विश्वास नगर्नेहरूले बुझ्छ? हजुर, बुझ्दैन। बाइबल नपढ्ने मान्छेले तुरैलाई बुझ्छ? हजुर, बुझ्दैन नि। सो तुरै भनेर चाहिँ किन भनेको भन्दाखेरि चाहिँ एउटा कारण चाहिँ तुरैलाई सबैले बुझ्दैन, तुरै चाहिँ वचन पढ्नेले मात्रै बुझ्छ। हामी सानोदेखि नै पढेको चाहिँ के हो, तुरैको आवाजमा प्रभु आउनुहुन्छ भनेर हामीले चाहिँ त्यो वचनलाई कोट गर्छौँ। सो आकाशमा यस्तो ड्याङ्की ड्याङ तुरै फुक्छ है। कतिजनाले के गर्छ, संसारभरिको भोइस रेकर्डिङ युट्युबमा हालिरहेको हुन्छ, यहाँ पनि तुरै बजिरहेको छ है, ऊ ट्रेन कुद्दैछ भने पनि उसलाई त तुरै नै जस्तो लाग्छ। तर त्यो तुरैको आवाज भनेको चाहिँ त्यो होइन। त्यो तुरैले चाहिँ के देखाउँछ भने परमेश्वरले आफ्नो मान्छेहरूलाई सफा गर्ने, आफ्नो घरलाई सफा गर्ने साइन। सो यो नक्सालाई तपाईँले हेर्दै गर्नुहुँदाखेरि फर्स्ट विपत्ति चाहिँ को माथि आइपर्छ भन्दाखेरि चाहिँ प्रभुको नाम लिने मान्छेहरू, तर अधार्मिकतादेखि टाढो बसेन। पहिला चाहिँ प्रभुले हो त्यो दिन चाहिँ धोबीको साबुन चलाउनुहुन्छ, त्यो दिन चाहिँ प्रभुले सुनारको आगोलाई चलाउनुहुन्छ। सो यो साइन्स फर्स्ट विपत्ति कसलाई आउँछ? फर्स्ट विपत्ति संसारलाई आउँदैन। त्यहाँदेखि सेकेन्ड विपत्ति चाहिँ कचौरा हो। सो यहाँ तपाईँले तिनवटा कुरालाई देख्नुहुन्छ। पहिला चाहिँ सिल हो, छाप हो, सेकेन्डमा तुरै, थर्डमा कचौरा। सो छाप चाहिँ सारा पृथ्वीभरिको लागि एउटा के हो? साइन हो। सम्पूर्ण पृथ्वीको मान्छेले यो छाप खोलिँदै गर्दाखेरि चाहिँ they understand, they will have to understand कि अब घर फर्किने समय आयो। तर अब निर्बुद्धि छौँ भने चाहिँ नि मूर्ख स्त्रीले चाहिँ के गर्यो, आफ्नो दियोसँग के बोकेन? तेल बोकेन, तेल बोकेन। यदि तेल बोकेको भए उनीहरू लज्जित हुने थिएन। त्यो दिन तेल किन्नु जानुपर्ने थिएन उनीहरू। यो विपत्तिको बिचमा नि उसले तेल किन्नु सक्दैन, सक्दैन। किनभने तेल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तेलले चाहिँ अस्ति हामीले हेऱ्यौँ रिपेन्टेन्स, पश्चाताप। दाखमद्य चाहिँ कति बेला आउँछ? जब पश्चाताप गरिसक्छ त्यहाँदेखि चाहिँ उसको खलाहरू नयाँ अन्नले भरिन्छ। होसेको किताबले भनेको छ, म आकाशलाई आज्ञा गर्छु अनि त्यसले चाहिँ पृथ्वीलाई जवाब दिनेछ, अनि त्यसले झरीलाई जवाब दिनेछ, अनि झरीले चाहिँ पृथ्वीलाई जवाब दिनेछ, अनि त्यसले चाहिँ तेल र दाखमद्यलाई उमार्नेछ भनेको छ। हाम्रो रिपेन्टेन्स जब पुरा हुन्छ। सो मूर्ख स्त्रीले चाहिँ कहिले पनि त्यो कुरालाई याद नै गरेन, उसले बेटर ध्यान नदिएको जस्तो गरेर ठिक पार्ने कोसिस गर्यो। सो फर्स्ट थिङ छाप।
त्यो छाप चाहिँ कमन हो सबैजनाको लागि। तर त्यसको बादमा चाहिँ तुरै हो, त्यो चाहिँ परमेश्वरले आफ्नो घरलाई सफा गर्नुहुन्छ। तर यो तुरै बज्दै गर्दाखेरि चाहिँ नि त्यो छोडेकोहरू जो छ, लेफ्ट बिहाइन्डहरू जो छ है, त्यो लेफ्ट बिहाइन्डहरू चाहिँ नि थुमाको क्रोधमा पनि परिरहेको हुन्छ। सँगसँगै मार्क अफ the बिस्ट सिस्टममा त्यसले पनि सताइरहेको हुन्छ, त्यसले पनि ग्रेट साइन्स वन्डर्सहरू देखाइकन थुप्रोजनालाई भ्रममा पारिरहेको हुन्छ। त्यो 3.5 इयर्सको कुल्ची मिल्ची, आउटर कोर्टको कुल्ची मिल्ची भइसकेपछि चाहिँ नि फेरि नेक्स्ट 3.5 इयर्स सुरु हुन्छ। त्यो 3.5 इयर्समा चाहिँ नि सम्पूर्ण पृथ्वीमा बस्नेहरूमाथि आपत्ति आइपर्छ, सम्पूर्ण। सो अलरेडी यो 3.5 इयर्सको अन्तरालमा है कतिजना त प्रभुलाई इन्कार गरेर विरुद्धमा गएर मार्क अफ the बिस्टलाई लिइसकेर उनीहरू त शैतानको भइसकेको हुन्छ। तर अब त्यो महासङ्कष्टबाट छिरेर आउनु त कस्तो टफ कुरा हो नि, किनभने त त्यति बेला त थुमा तपाईँको पक्षमा हुँदैन। त्यति बेला चाहिँ नि उहाँको सातौँ चरित्र देखा पर्दै हुन्छ, उहाँको सेभेन्थ क्यारेक्टर। अन्त यो सिललाई पढ्दै गर्दाखेरि पनि सातौँ सिल, यो नक्सा देखाइदिनुहोस् त, सातौँ सिलमा चाहिँ के छ भने नि त्यो कचौरा खनिनु थालेको छ पृथ्वीमा, सातौँ सिलमा चाहिँ। अनि जब त्यो कचौरा खनिन्छ नि त्यहाँदेखि चाहिँ तुरै बज्न थाल्छ, ट्रम्पेट्स। अनि त्यो ट्रम्पेट्समा चाहिँ परमेश्वरले आफ्नो घरलाई पहिला चाहिँ आफ्नो घरलाई सफा गर्नुहुन्छ, किनभने उहाँले आफै सिकाउनु भएको छ, पहिला आफ्नो आँखाको मुढालाई निकाल, त्यहाँदेखि मात्रै अर्काको आँखालाई सफा गर्नु सक्छ। सो पहिला चाहिँ नि प्रभुले आफ्नै घरानालाई सफा गर्नुहुन्छ, त्यसको बादमा चाहिँ नि अरूहरूको समय आउँछ। यो सिल्सहरूलाई अस्तिदेखि हामीले हेरिरहेको छौँ, तर म फेरि एकपल्ट तपाईँसँग म रिभिजिट गर्छु यो तिनवटा सिक्वेन्सलाई बुझ्नु। सो आज यो छाप खोलिँदै गर्दाखेरि हामी कहाँ छौँ? वेयर are we? हामी कहाँ छौँ? सो बाइबलमा हामीले घरिघरि इक्जाम्पल भेटाउँछौँ, एभ्री now and then हामी इक्जाम्पल भेटाउँछौँ। परमेश्वरले अघि यशैया 26:9 हामीले पढ्दै थियौँ, परमेश्वरको इन्साफ पृथ्वीमा प्रकट हुँदै गर्दाखेरि चाहिँ संसारको बासिन्दाहरूले धार्मिकतालाई सिक्छ। अहिले चाहिँ धार्मिकतालाई सिक्ने समय हो। अन्त त होसेको किताबले के भनेको छ? औ हामी परमेश्वरतर्फ फर्कौँ, उहाँले हामीलाई कुट्नु भएको छ, उहाँले नै हामीलाई निको पार्नुहुन्छ। अहिलेको समय हो त्यो चाहिँ, यो टाइमको विषयमा कुरा गरेको। सो यदि हामी परमेश्वरतर्फ यो समयमा पनि फर्केनौँ भने चाहिँ नि त्यहाँदेखि चाहिँ ऱ्याथ अफ the ल्याम्पमा पर्छौँ, wrath of the lamb. So fourth seal खोलिँदै गर्दाखेरि, फिफ्थ सिल खोलिँदै गर्दा, माफ गर्नुहोस्, पाँचौँ छाप खोलिँदै गर्दाखेरि चाहिँ हामीले rapture of the first fruits, पहिलोचोटि फलको ऱ्याप्चरलाई हामी देख्छौँ, उनीहरू उठाइ लगिने समयलाई देख्छौँ भने त्यहाँदेखि चाहिँ सिक्स सिलदेखि चाहिँ पृथ्वीमा त्यो डल्लै त्यो छाप चाहिँ विपत्ति चाहिँ त्यहाँदेखि सुरु हुन्छ। पृथ्वीमा छोडेकोहरूले चाहिँ त्यो सबै विपत्तिलाई विटनेस गर्न थाल्छ। सो मेरो प्रार्थना यो छ, आज पनि परमेश्वरको वचनले हामीलाई चर्को स्वरले कराइकन भनिरहेको छ। यो चर्को स्वरले कराएर भन्दैछ भने चाहिँ हाम्रो तयारी 50 वर्षको नगर्नुहोस्, 10 वर्षको पनि नगर्नुहोस्, 20 वर्षको पनि नगर्नुहोस्, तर यो तयारी चाहिँ 1000 वर्षको हुनुपर्छ। यदि हामी यो तयारीमा छौँ भने हामी त्यो दिन लाजमा पर्दैनौँ, त्यो दिन हामी लाजमा पर्ने खेताला हुँदैनौँ, तर त्यो दिन हामी परमेश्वरमा गर्व गर्ने खेताला बनिन्छौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् यति बेला हामीहरू प्रार्थना गरौँ। हाम्रो आँखाको अगाडि यो घटनाहरू घट्दैछ, यो घटना हाम्रो आँखाको अगाडि घट्दैछ भने हामी तयारी हुने समय हो। यदि हाम्रोमा तेल छैन, अझै पनि हामीसँग दाखमद्य छैन भने हामी लज्जित हुन्छौँ। त्यो दिन मूर्ख स्त्रीहरू लज्जित भए, उनीहरूले थाहा पायो, दुलहा आएको थाहा पायो, तर दुलहासँग किन भेट्नु जानु सकेन भन्दाखेरि उनीहरूकोमा तेल थिएन, they didn't have oil. त सबै प्याराबल, प्रोफेसी, रेभलेसन सबै कुरा चाहिँ पर्फेक्ट हार्मोनीमा छ, पर्फेक्ट सिम्फनीमा छ। त्यसलाई तपाईँले छुट्याउनु सक्नुहुन्न, त्यसलाई तपाईँले अलग गर्न सक्नुहुन्न। आज तपाईँले यो सिम्फनीलाई बुझ्नुभयो भने तपाईँले तेलको भ्यालुलाई बुझ्नुहुन्छ, कति बेला चाहिँ तेल आउँदो रहेछ, अनि हामी लज्जित हुँदैनौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको वचनको सत्यता हामीलाई देखाइदिनु भएको लागि, तपाईँको वचनको सत्यता हामीलाई बुझाउनु भएको लागि। प्रभु घरिघरि यो कुरा तपाईँले हामीलाई पुस गर्दै हुनुहुन्छ, हामीलाई ठेल्दै हुनुहुन्छ, हामीलाई बताउँदै हुनुहुन्छ। पवित्र आत्मा, यो कुराहरूलाई हामी बुझ्न सकौँ, यो कुराहरूलाई हामी देखिकन तपाईँको वचनले भन्छ, प्रकाशको पुस्तक 22 अध्यायको 14 पद अनुसार थुमाको सहरको ढोका बाहिर जीवनको वृक्षको हक पाउनलाई आफ्नो वस्त्र धुनेहरू धन्यको हो, तर बाहिर त कुकुरहरू, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारीहरू, घिनलाग्दा भएकाहरू, असत्य मन पराउनेहरू अनि त्यहीद्वारा बाँच्न चाहनेहरू छोडिनेछ। प्रभु, जसरी पहिलोचोटि फल जब सहरको ढुकुटीभित्र राखिन्छ, थन्काइन्छ, सहरको बाहिर कोलमा चाहिँ प्रभु दाखहरूको कुल्ची मिल्ची हुन्छ। त्यो बाहिरी चोकको कुल्ची मिल्चीमा हामी नपर्नलाई आज हाम्रो जीवन वचनलाई सुनिकन हाम्रो जीवनलाई हामी सही बनाउन सकौँ। तपाईँले हामीलाई फेरि पनि भयभीत हुनलाई डरको आत्मा दिनुभएको छैन, तर प्रेम, शक्ति र आत्मसंयमको आत्मा दिनुभएको छ। प्रभु, त्यो आत्मामा हामी विजय बन्न सकौँ अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु। यो वचनलाई सुन्दै गर्दाखेरि हामी कोही पनि अत्तालिने होइन, तर हामी जान्न सकौँ हामीसँग भएको यो थोरै समयमा पनि हामी पुरा तयारी हुन सकौँ, पुरा तयारी हुन सकौँ। कुन कुन ठाउँमा हामी लापरवाही भइरहेका छौँ, हामी लापरवाही चालदेखि हामी फर्किन सकौँ। जसरी आकाशको चराहरूले उनीहरूको समयलाई चिन्छ, गधाले आफ्नो डुरलाई चिन्छ, तर तपाईँले भन्नुभयो मेरो प्रजाले चाहिँ मेरो समयलाई, मेरो कामलाई चिन्दैन, मेरो मार्गलाई जान्दैन। प्रभु, आज हामीले तपाईँको मार्गको शिक्षा हामीलाई दिनुभएको लागि धन्यवाद। प्रभु, यो सबै कुराले चाहिँ अब हामीलाई तयारी गराउँदैछ। जसरी मिश्र देशमा आएको त्यो विपत्तिले इजरायलीहरूलाई अब प्रतिज्ञाको मुलुकमा विश्रामको देशमा जानलाई तयारी गराउँदै थियो, आज हाम्रो अगाडि आउँदै गरेको यो सबै विपत्तिहरूले पनि हामीलाई त्यो पवित्र विश्रामभित्र पस्नलाई तयारी गरिरहेको छ। तर प्रभु, हामी मिश्रको स्वभावलाई, व्यवहारलाई छोडिकन प्रभु हामी अगाडि लम्कनलाई हाम्रो विश्वासलाई हामी क्रियाशील बनाउन सकौँ। धन्यवाद प्रभु, यो समयलाई तपाईँले हामीलाई दिनुभएको लागि, वचन हामीलाई दिनुभएको लागि, वचन अनुसार हाम्रो जीवन ढालिएको होस् अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु ख्रीष्ट येशूको नाममा, आमेन।